ग्यास्ट्राइटिस भनेको के हो भन्दाखेरि चाहिँ नि हाम्रो आमाशय छ, आमाशयको भित्रपट्टि पातलो झिल्ली हुन्छ, म्युकस मेम्ब्रान भन्छौँ हामी।
हजुर।
हो त्यसमा चाहिँ नि सुन्नियो, त्यो सुन्निँदाखेरि रातो भयो होइन, घाउ भयो, कोतरियो र अल्सर भयो भनेदेखि त्यस्ता किसिमका सिम्टमहरू देखियो भनेदेखि हामीले चाहिँ त्यसलाई चाहिँ ग्यास्ट्राइटिस भन्छौँ। खाना अड्किने होइन, निल्दाखेरि गाह्रो हुने अथवा चाहिँ छाती पोल्ने यिनीहरू नि र दुब्लाउँदै जाने, त्यस्तो भयो भनेदेखि कहिलेकाहीँ चाहिँ नि खाना नलीको चाहिँ क्यान्सर पनि हुनसक्छ, अरू कुनै कारणले खाना अड्किने होइन, त्यस्तो भयो भनेदेखि त्यहाँ चाहिँ सबभन्दा ठुलो समस्या पर्छ होइन। मानिसहरूलाई तुरुन्तै चाहिँ डाक्टरकोमा जानुपर्छ। चाडबाडमा के हुन्छ भन्दा मान्छेहरू चाहिँ बढी जङ्क फुडहरू खाने होइन, अल्कोहलहरू खाने, अनिदोहरू बस्ने होइन, अनि खाना बढी खाने होइन, अब अत्यधिक मात्रामा खाना खाँदाखेरि र पिरो अमिलोहरू बढी खाने होइन, त्यसले गर्दाखेरि तुरुन्त चाहिँ पेट दुख्छ होइन, अनि बान्ता हुन्छ। त्यस्तो किसिमको ग्यास्ट्राइटिसलाई हामी चाहिँ एक्युट ग्यास्ट्राइटिस भन्छौँ। र उसले अत्यधिक मात्रामा अल्कोहल खाएको छ होइन, थाहै पाउँदैन, उसलाई कहिलेकाहीँ चाहिँ बान्ता भएर चाहिँ रगत आएको पनि थाहा हुँदैन हेर्नुहोस् है। प्रोटिनहरू, कार्बोहाइड्रेटहरू होइन, फ्याट, मिनरल्स होइन, पानीको मात्रा सही मिलाएर खाने, समयमा खाना खाने र अनि एक्सर्साइजहरू गर्ने। त्यो गऱ्यो भनेदेखि त मान्छेहरू कहाँ रोगी हुन्छ र भनेको।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई यो हेल्दी पोडकास्टमा, जहाँ हामी स्वास्थ्यका महत्त्वपूर्ण पक्षहरूबारे विज्ञसँग संवाद गर्छौँ। आजको कार्यक्रममा हामी कुरा गर्दैछौँ पेट सम्बन्धी रोगहरूको बारेमा। विशेष गरी आजकल हामी धेरै नेपालीहरूलाई सताइरहेको समस्या हो ग्यास्ट्राइटिस। पेट पोल्छ, टुस्स हुन्छ अनि वाकवाकी आउँछ। के यो सामान्य ग्यास मात्रै हो कि कुनै गम्भीर समस्या हो? यी लगायत यस्तै विषयमा प्रकाश पार्न हामीसँग हुनुहुन्छ पेट रोग विशेषज्ञ डाक्टर विधान निधि पौडेल, जसले ग्यास्ट्राइटिसका कारण, उपचार र सजग रहन सकिने उपायहरूबारे जानकारी दिनुहुनेछ। हजुरहरूले कार्यक्रम पुरा हेर्नुहोला है, किनकि आजको जानकारीले तपाईँ र तपाईँको परिवारलाई स्वस्थ जीवनतर्फ उन्मुख गराउनेछ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हिजो आज केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब?
हिजो आज अब
रिटायर पनि हुनुभयो।
रिटायर भएपछि अब अहिले रिल्याक्स पनि गरिराखेको छु अलिअलि। अब बिस्तारै चाहिँ नि क्लिनिक पनि, आफ्नै प्राइभेट क्लिनिक पनि गर्दैछु, काम गर्दैछु।
ए, भनेपछि अझै पनि व्यस्तै हुनुहुन्छ।
अब व्यस्तै भन्नु पर्यो। हजुर।
अब अरू अरू डिपार्टमा हुन्छ नि, अरू अरू पेसामा चाहिँ रिटायर भएपछि धेरै पेसामा खाली हुन्छ होइन, अनि अर्को विधा अर्को पेसा अँगाल्न सुरु हुन्छ। यो डाक्टरी पेसामा चाहिँ
डाक्टरी पेसाको एउटा त्यही फाइदा छ, अब सधैँभरि आफ्नै पेसा चाहिँ निरन्तरता दिन पाइयो।
सधैँ पाइयो। आज हामी हजुरसँग त अब यो पेट रोगसँग सम्बन्धित धेरै विषयमा छलफल हुन सक्छ, तर आज हामी विशेष गरी चाहिँ ग्यास्ट्राइटिसको विषयमा चर्चा गर्छौँ।
हजुर हजुर।
तर पनि सामान्यतया मान्छेहरूलाई चाहिँ डाक्टर साहब के के समस्या हुँदा चाहिँ पेट रोग विशेषज्ञलाई देखाउने भन्ने कुरा चाहिँ अन्यलै हुन्छ। अब ल मलाई यो समस्या भयो, म कहाँ जाउँ, कुन डक्टरकोमा जाउँ भन्ने हुन्छ कि।
ए
खासमा पेट रोगसँग सम्बन्धित पेट रोग विज्ञलाई चाहिँ हामीहरूले कस्तो कस्तो समस्या भयो भने भेट्नुपर्ने हुन्छ?
एकदम सही क्वेसन सोध्नुभयो है। अब यसमा के छ भन्दा बिरामीहरू भ्रममा पर्न सक्छन् होइन। सबभन्दा पहिला चाहिँ नि खानपिनबाटै हुने रोगहरू हुन्छन्, जस्तै सबभन्दा पहिला चाहिँ मानिसहरूले चाहिँ नि खाना अरुचि भयो होइन, भोक लागेन, दुब्लाउँदै गएँ भन्ने हुन्छ, अथवा चाहिँ पेट दुख्ने हुन्छ होइन, अनि खाना अपच हुने हुन्छ होइन, अनि दिशा बारम्बार जाने हुन्छ। त्यस्तै त्यो सँगसँगै पेटको माथिल्लो भाग दुख्ने अथवा तल्लो भाग दुख्ने होइन, पेट दुखेपछि चाहिँ कटक्क पेट दुखेर दिशा जानुपर्ने अथवा पखाला लगाइराख्ने, खाना अपच हुने होइन, अनि त्यसपछि चाहिँ नि फेरि जन्डिसहरू हुने, पहेँलो रोग लाग्यो भने पनि नि यी धेरै उहरू छन्, कारणहरू छन् जसबाट चाहिँ नि पेट रोगको विशेषज्ञमा गएर चाहिँ नि बिरामीले चाहिँ नि परामर्श लिनुपर्ने हुन्छ।
हजुर।
तर
यो पेटसँग सम्बन्धित ठ्याक्कै भन्नुपर्दा रोगहरू चाहिँ के के हुन् त?
पेटसँग सम्बन्धित हुँदाखेरि के हुन्छ भन्दाखेरि अब पेट त अब हाम्रो डाइजेस्टिभ सिस्टम भयो होइन, पाचन प्रणालीसँग मुखबाटै सुरु हुन्छ हेर्नुहोस्।
हजुर।
मुखबाटै सुरु भएर मुखबाट सुरु भएपछि खाना जाने नली हुन्छ होइन, नलीबाट चाहिँ आमाशय आउँछ, आमाशयबाट सानो आन्द्रा आउँछ, सानो आन्द्रा ठुलो आन्द्रा आउँछ होइन। त्यसको बिचमा फेरि यतापट्टि चाहिँ नि आमाशय र सानो आन्द्राको बिचमा चाहिँ प्यानक्रियाज भन्ने ग्ल्यान्ड हुन्छ होइन, र दाहिनेपट्टि कोखामा चाहिँ नि पित्त पित्त थैली हुन्छ र अनि त्यसपछि लिभरहरू हुन्छ। यिनैमा हुने रोगहरू नि, यिनैमा हुने रोगहरू हुन्छन् होइन, धेरै रोगहरू हुन्छन्। अब ती सबै रोगहरू भन्नुभन्दा पनि अब खाना जाने नलीमा हुने रोगमा चाहिँ नि तपाईँको खाना अड्किने होइन, निल्दाखेरि गाह्रो हुने अथवा चाहिँ नि छाती पोल्ने यिनीहरू नि, र दुब्लाउँदै जाने, त्यस्तो भयो भनेदेखि कहिलेकाहीँ चाहिँ नि खाना नलीको चाहिँ नि क्यान्सर पनि हुनसक्छ, अरू कुनै कारणले खाना अड्किने होइन, त्यस्तो भयो भनेदेखि त्यहाँ चाहिँ सबभन्दा ठुलो समस्या पर्छ होइन। मानिसहरूलाई तुरुन्तै चाहिँ नि डाक्टरकोमा जानुपर्छ। यदि खाना अड्कियो, खाना निल्दाखेरि गाह्रो भयो होइन भनेदेखि मान्छेको के हुन्छ भने फेरि ह्याबिट हुँदो रहेछ। आज खाँदाखेरि गाह्रो भयो भनेदेखि बिस्तारै चाहिँ नि खाने, अनि पानी निल्ने होइन, पानी लगाएर निल्ने, बल गरेर निल्ने, गर्दा गर्दै चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो बानी बस्दो रहेछ।
बानी भइसक्यो।
अनि त्यसपछि त्यसैमा बानी परेर ल यस यति त खाइराखेको छु भनेर नि पछि फेरि कडा चिज खान छोडेर चाहिँ जाउलो बनाएर खाने, जाउलो बनाएर खाना खाँदै झोल बनाएर खाने होइन, त्यस्तो गर्दाखेरि चाहिँ मान्छे चाहिँ क्यान्सर भएर पेटको त्यो खाना नली नै स्ट्रक्चर भइसकेको हुन्छ। त्यसलाई
भनेपछि नि खाने नली त्यो निल्दाखेरि अड्किने समस्या भयो भने सुरुमै देखाउनु पर्ने हुन्छ।
सुरुमै देखाउनुपर्छ। अड्किने समस्या भयो, निल्न गाह्रो भयो भनेदेखि त्यो सबभन्दा खराब हुन्छ होइन। अनि त्यसपछि चाहिँ आमाशयमा गइसकेपछि त्यसमा चाहिँ नि अब ग्यास्ट्राइटिस भन्ने कुरा स्वाभाविक हो। त्यसको पनि अर्को भयानक रूप भनेको चाहिँ नि त्यो खाना जाने अल्सरले चाहिँ नि खाना नलीलाई पनि ब्लक गरिदिन्छ तलपट्टि गएर। सानो आन्द्रा र त्यो आमाशयको मुख हुन्छ, त्यहाँ चाहिँ नि ब्लक गरिदिन्छ होइन।
हजुर।
कहिलेकाहीँ क्यान्सर हुनसक्छ होइन, क्यान्सरले पनि त्यो ठुलो भयो भने त्यसले पनि ब्लक गर्छ। मान्छेको खाना अरुचि हुँदै जाने, पेट ढाडिने, केही खायो भने पेट झन् ढुम्म हुँदै जाने होइन, अनि गनाउने डकारहरू आउने, अनि खाना अरुचि हुने, जुन देख्दाखेरि झन् मासु त खानै मन नलाग्ने हुन्छ त्यस्तो मान्छेहरूलाई नि। अनि शरीरको रङ पनि परिवर्तन भएर जाने होइन, गोरो छ भने ऊ चाहिँ कालो हुँदै जाने होइन, रङ परिवर्तन हुने, अनि शरीरमा रगतको मात्रा अल्पता हुने त्यस्तो हुन्छ होइन। सानो आन्द्रामा भयो भनेदेखि तपाईँको चाहिँ अपच हुन्छ, डायरिया हुने, पेट चाहिँ कराउने, ब्लोटिङ भनेर भन्छ हामी जुन होइन, ड्याउ डकारहरू बढी आउने होइन, अनि पछाडि खाँदा बित्तिकै अनि अपच भएर चाहिँ दिशा गइराख्नु पर्ने, पातलो एकदम पातलो दिशा आउने होइन, त्यस्तो किसिमको डायरियाहरू हुनसक्छ। अनि प्यानक्रियाजको ग्ल्यान्डको भयो भनेदेखि त्यो पेट दुख्छ, तपाईँले केही गर्दा पनि थाहा पाउनुहुन्न, खाना खाएपछि पेट दुख्ने होइन, त्यो दुखाइ चाहिँ अति त्यो क्रोनिक प्यानक्रियाटाइटिस भन्ने हुन्छ। त्यो चाहिँ विभिन्न कारणहरूले हुन्छ होइन। त्यो इन्जाइम बनाउँछ त्यसले चाहिँ हामीले खाएको खानेकुराहरू पचाउने सम्पूर्ण इन्जाइमहरू प्यानक्रियाज भन्ने ग्ल्यान्डमा बन्छ। त्यसमा रोग लाग्यो भनेदेखि चाहिँ नि त्यो प्रायः गरी त हाम्रोमा चाहिँ नि सबभन्दा मुख्य कारण चाहिँ अल्कोहलले हुन्छ होइन, अल्कोहल खानेहरू, अनि कहिलेकाहीँ ढुङ्गा पत्थरीहरू बनाउनु हुन्छ, अनि क्यान्सरहरू पनि हुनसक्छ त्यसमा रोगहरू। र त्यसले गर्दाखेरि त्यसको दुखाइ चाहिँ नि सबभन्दा डेन्जरस किसिमको दुखाइ हुन्छ र त्यो मन्द किसिमको दुखिरहेको छ मान्छे चाहिँ नि न्युरी परेर बसिरहेको छ, औषधि खाएर पनि सन्चो हुँदैन, पेन किलर खाने, पेन किलर पनि एकदम ठुलो ठुलो पावरको पेन किलरहरू खानुपर्ने त्यस्तो हुन्छ। मान्छेलाई पत्ता लगाउनु पनि गाह्रो हुन्छ। अहिले त हामी पत्ता लगाउँछौँ होइन, पहिला पहिला चाहिँ एकदम गाह्रो थियो होइन।
हजुर।
ठुलो आन्द्रातिर गयो भने तपाईँलाई कोलाइटिस हुन्छ, दिसाबाट रगत आउने, आउँ आउने, अपच हुने होइन, त्यस्तो हुन्छ होइन। अब लिभरमै भयो भने लिभरको समस्याहरू धेरै छन्, हेपाटाइटिस भन्ने छ होइन, अहिले फ्याटी लिभर भन्ने आइरहेको छ। अब hepatitis A, B, C, D, E छन् होइन, हेपाटाइटिस प्रकारहरू थुप्रो छन् होइन। त्यसमा जन्डिस हुन्छ होइन, लिभर सुन्निएर जान्छ, अनि अल्कोहल खाएर पनि हेपाटाइटिस हुन्छ, बढी अल्कोहल युज गरेर होइन, जथाभावी औषधि खाएर पनि औषधिले पनि लिभर खराब गरेको हुन्छ, आयुर्वेदिक औषधिहरू जथाभावी खाँदाखेरि पनि लिभर खराब भएर आइरहेका हुन्छन् होइन। त्यसो भएर यहाँ चाहिँ नि थुप्रो किसिमका रोगहरू छन्। अब तिनीमा पनि फेरि त्यही मुनितिर गल ब्लाडर छ होइन, लिभरसँग जोडियो, त्यसमा चाहिँ पत्थरीहरू बन्न सक्छ होइन, पित्तनलीमा पत्थरीहरू भएर चाहिँ नि पित्तथैली सुन्निएर चाहिँ नि मान्छेहरू चाहिँ नि अपरेसन गर्नुपर्ने हुन्छ होइन, दुखाइ अत्यधिक अत्यधिक मात्राको दुखाइ हुन्छ। तल गएर कहिलेकाहीँ चाहिँ एपेन्डिसाइटिस हुन्छ, त्यो पनि पेटकै दुखाइ भयो होइन। त्यसो भएर रोगहरू थुप्रो छ।
अहिले हामीले जति चर्चा गऱ्यौँ यीसँग सम्बन्धित समस्याहरू देखियो भने, यी लगायतका समस्या देखियो भने हामीले पेट रोग विशेषज्ञसँग जान सक्छौँ।
हजुर, जान सक्छ।
डाक्टर साहब, अब यी त सबै यति इम्पोर्टेन्ट छन् कि सबै विषयमा संवाद गरौँ जस्तो लाग्ने होइन।
हजुर हजुर
ठिक छ, आज हामी ग्यास्ट्राइटिसको बारेमा कुरा गर्छौँ।
हजुर
दसैँ भर्खर सक्यो, तिहार आउँदैछ होइन।
हजुर,
विशेष यो खानपान अनि हाम्रो जीवनशैलीको विषयमा पनि कुराकानी गर्छौँ। अरू अरू विषयमा हामी फेरि अर्को पोडकास्टमा बस्छौँ, किनभने एउटैमा सबै सकिँदैन, किनभने हामीले डिटेलमा गरौँ बरु होइन।
हुन्छ, हस्, हजुर,
यो हेरेर चाहिँ ओहो मलाई यो भएको रहेछ भन्ने कुरा पत्ता लगाउन सकियोस्।
हस्।
खासमा डाक्टर साहब, ग्यास्ट्राइटिस के हो?
ग्यास्ट्राइटिस भनेको के हो भन्दाखेरि चाहिँ नि हाम्रो आमाशय छ, आमाशयको भित्रपट्टि पातलो झिल्ली हुन्छ, म्युकस मेम्ब्रान भन्छौँ हामी।
हजुर।
हो त्यसमा चाहिँ नि सुन्नियो, त्यो सुन्निँदाखेरि रातो भयो होइन, घाउ भयो, कोतरियो र अल्सर भयो भनेदेखि त्यस्ता किसिमका सिम्टमहरू देखियो भनेदेखि हामीले चाहिँ त्यसलाई चाहिँ ग्यास्ट्राइटिस भन्छौँ होइन।
हजुर
ग्यास्ट्राइटिस हुँदा बित्तिकै के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ नि त्यो अब अलिकति कोतरिएर पोल्न थाल्छ, पेट माथिल्लो भाग पोल्ने होइन, त्यस्तो हुनसक्छ अथवा अमिलो डकारहरू आउन सक्छ होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ नि पेट केही खाएपछि पेट डुम्म ढाडिने हुनसक्छ होइन, अरुचिहरू हुनसक्छ, कसै कसैलाई चाहिँ बान्ता पनि हुनसक्छ। त्यसो भएर ग्यास्ट्राइटिस पनि के हुन्छ भन्दाखेरि दुई किसिमको हुन्छ, कुन ग्यास्ट्राइटिस भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ क्या।
हजुर
एउटा एक्युट ग्यास्ट्राइटिस भन्छौँ हामी, एउटा क्रोनिक ग्यास्ट्राइटिस भनेर भन्छौँ।
हजुर।
एक्युट ग्यास्ट्राइटिस भनेको तुरुन्त तुरुन्तै हुने ग्यास्ट्राइटिस, जस्तै अहिले दसैँको चाडबाड छ, अब तिहार नजिकै आउँदैछ होइन। यो यस्तो चाडबाडमा के हुन्छ भन्दा मान्छेहरू चाहिँ बढी जङ्क फुडहरू खाने होइन, अल्कोहलहरू खाने, अनिदोहरू बस्ने होइन, अनि खाना बढी खाने होइन, अब अत्यधिक मात्रामा खाना खाँदाखेरि र पिरो अमिलोहरू बढी खाने होइन, त्यसले गर्दाखेरि तुरुन्त चाहिँ पेट दुख्छ होइन, अनि बान्ता हुन्छ। त्यस्तो किसिमको ग्यास्ट्राइटिसलाई हामी चाहिँ एक्युट ग्यास्ट्राइटिस भन्छौँ होइन। त्यसमा कहिलेकाहीँ चाहिँ रगत बान्ता पनि हुनसक्छ है, अत्यधिक एक्युटमा आउन पनि सक्छ, किन भन्दाखेरि उसले अत्यधिक मात्रामा अल्कोहल खाएको छ होइन, थाहै पाउँदैन, उसलाई कहिलेकाहीँ चाहिँ बान्ता भएर चाहिँ रगत आएको पनि थाहा हुँदैन हेर्नुहोस् है।
एक्युटमा रगत।
त्यस्तो बेहोस हुने रक्सी खान्छ नि मान्छेहरूले, अनिदो बसिराखेको हुन्छ होइन।
हजुर
त्यस्तो त्यो ग्यास्ट्राइटिस चाहिँ एक्युट ग्यास्ट्राइटिस हो। तर यसमा के छ भन्दाखेरि उसले जुन खानेकुरा खाएर उसलाई भएको थियो नि, उसले पेटलाई रेस्ट दियो, आराम दियो होइन, भोलिपल्टबाट खाना त्यो खानालाई बन्द गर्यो र तुरुन्तै चिकित्सकमा गयो र साधारण किसिमको औषधिले पनि उसले पेटलाई उ दियो भने त्यो चाहिँ सन्चो हुन्छ, उसलाई चाहिँ नि केही गर्नु पर्दैन। जस्तै कहिलेकाहीँ एन्टासिड खाएर के अरे एन्टासिडले मात्रै पनि सन्चो हुन्छ र कहिलेकाहीँ चाहिँ तपाईँ औषधिहरू पेनकिलरहरू खाएर पनि ग्यास्ट्राइटिस हुन्छ हेर्नुहोस्, एक्युट ग्यास्ट्राइटिसहरू आउन सक्छ है।
हजुर
कुनै नयाँ औषधिहरू खानुभएको छ, एन्टिबायोटिक खानुभएको छ, त्यसले पनि ग्यास्ट्राइटिस बनाउन सक्छ होइन, अनिदोले बनाउन सक्छ। यी यस्तो किसिमको चाहिँ एक्युट ग्यास्ट्राइटिस भयो। अर्को क्रोनिक ग्यास्ट्राइटिस भन्ने हुन्छ हो, यो क्रोनिक ग्यास्ट्राइटिस चाहिँ नि अलिकति चाहिँ डेन्जर हुन्छ। यो चाहिँ नि वर्षौँ वर्षसम्म रहने ग्यास्ट्राइटिसलाई हामी क्रोनिक ग्यास्ट्राइटिस भन्छौँ। क्रोनिक ग्यास्ट्राइटिसको मुख्य कारण चाहिँ के हुन्छ भन्दाखेरि अहिले हामीले पत्ता लगाएको चाहिँ एच पाइलोरी भन्ने ब्याक्टेरिया छ। त्यो एच पाइलोरी भन्ने ब्याक्टेरियाले चाहिँ नि क्रोनिक ग्यास्ट्राइटिस बनाउँछ हेर्नुहोस्।
हजुर
यो एच पाइलोरी भन्ने ब्याक्टेरिया कसरी जान्छ भन्दाखेरि मान्छेमा यो पानीको माध्यमबाट, अशुद्ध पानीहरू खायौँ, फोहोरबाट, खानेकुराहरूबाट जान्छ।
हजुर
जस्तै एउटै गिलासमा हामीले यो पानी नि खायौँ भनेदेखि, सेवन गऱ्यौँ भनेदेखि त्यो मलाई एच पाइलोरी छ भने मेरो र्यालमा हुनसक्छ क्या एच पाइलोरी, अर्को मान्छेमा सर्न सक्छ होइन।
हजुर। ए, त्योबाट अर्को मान्छेलाई पनि सर्न सक्छ।
अनि त्यो एच पाइलोरी भन्ने ब्याक्टेरिया चाहिँ नि दिशामा निस्किन्छ होइन।
हजुर हजुर
त्यो दिशामा निस्किँदाखेरि त्यो दिशा चाहिँ राम्रोसँग कन्टामिनेट भयो, त्यो कन्टामिनेट त पानीमा हुन्छ होइन, दिशा पानीमा जान्छ होइन, बग्छ, बगेर त्यो पानी नि त्यही पानीमा चाहिँ नि सागसब्जीहरू सफा गर्यो होइन, मिसेको छ राम्रोसँग सागसब्जीहरू सफा गरेन भनेदेखि त्यो ब्याक्टेरिया त आयो, फेरि फेरि मान्छेमा जाने भयो होइन।
हजुर।
त्यसर्थ त्यो ब्याक्टेरियाबाट हुने ऊ चाहिँ नि एकदम हाम्रो जस्तो अविकसित देशमा नि लगभग चाहिँ 70% जनसङ्ख्या चाहिँ नि यसबाट चाहिँ पीडित छ, इन्फेक्टेड छन्।
भनेपछि एच पाइलोरीबाट 70% मान्छेलाई ग्यास्ट्रिक।
ग्यास्ट्राइटिस हुन्छ। ग्यास्ट्राइटिसको सबभन्दा मुख्य कारण नै त्यही नै हो होइन।
हजुर
अरू कारणहरू जुन हामी चाहिँ खाना खान्छौँ होइन, जङ्क फुडहरू खान्छौँ, पिरो अमिलो खान्छौँ, तारेको खान्छौँ, जताभावी अत्यधिक मात्रामा खाना खान्छौँ नि हामीले अहिले राखेका विभिन्न किसिमका सोडाहरू मिसिएका खानेकुराहरू होइन, ड्रिङ्क्सहरू पनि त्यस्तै होइन, जस्तै कि अब अल्कोहलै भयो होइन, अल्कोहल बियरहरू यिनीहरू चाहिँ नि मद्यपानहरू बढी नि र धुम्रपानले पनि, अनि त्यसपछि चाहिँ तिनी चाहिँ नि अनि सेकेन्डमा पर्छ हेर्नुहोस् है।
हजुर। भनेपछि त हामीले त सरसफाइमै प्रमुख ध्यान दिनुपर्ने भयो।
सरसफाइ र खानामा नै प्रमुख ध्यान दिनु, खानामा ध्यान दिनु पऱ्यो होइन।
खाना 70% भनेपछि त 30% मात्रै अरू पर्यो।
70% अरू पऱ्यो। अब यो समयलाई चाहिँ यो हुँदैमा ग्यास्ट्राइटिस बनाउँछु भन्ने छैन होइन, यो भयो सुसुप्त रूपमा नि बस्न सक्छ यो पेटमा गएर होइन, तर यो लक्षण देखियो भनेदेखि यसले चाहिँ नि एग्रिभेट भएर यसले चाहिँ बढाउँछ।
हजुर। भनेपछि नि डाक्टर साहब, यो एच पाइलोरी को लक्षण चाहिँ कस्तो हुन्छ?
एच पाइलोरीको लक्षण र अरू ग्यास्ट्राइटिसको लक्षण पनि एउटै हो, हुन त लक्षण एउटै नै हो होइन।
भनेपछि सबै समग्र उसको लक्षण के के हुँदा चाहिँ ग्यास्ट्राइटिस भएको भनेर, किनभने हामीले अलिकति पेट पोल्यो पनि ग्यास्ट्रिक भयो भन्छौँ होइन, सामान्यतः हामीहरूको बोलीचालीको भाषामा ग्यास्ट्रिक भन्ने चलन छ।
अब
अलिकति पेट ढुस्स भयो, खाएको बेला खाना खाँदा पचेन भने मलाई त ग्यास्ट्रिक छ, अपच छ, ग्यास्ट्रिक छ भन्ने चलन छ।
अपच भयो।
खास यसका लक्षण, प्रमुख लक्षणहरू चाहिँ के के हुन्छ?
प्रमुख लक्षण के हुन्छ भन्दाखेरि माथिल्लो पेट दुख्ने हुन्छ हेर्नुहोस्, छातीभन्दा तल र नाइटोभन्दा माथिको बिचको भाग चाहिँ नि मन्द रूपमा दुख्ने हुन्छ होइन।
हजुर हजुर
अब कहिलेकाहीँ चाहिँ एकदम बढी दुख्ने पनि हुन्छ, एक्युट ग्यास्ट्राइटिस हुँदा एकदम बढी दुख्ने हुन्छ होइन। तर त्यो एकदम बढी दुख्यो भनेदेखि त्यति बेला चाहिँ हामीले चाहिँ अरू रोग पनि हो कि होइन भनेर पत्ता लगाउनुपर्छ हेर्नुहोस्।
हजुर
ग्यास्ट्राइटिसले मात्रै दुख्दैन होइन, त्यस्तै हार्ट एट्याकले पनि दुख्न सक्छ होइन। जस्तै माथिल्लो छातीतिर तल्लो पेट त्यो छातीको बिचमा दुख्यो भनेदेखि र त्यो दुखाइ चाहिँ नि देब्रे हाततिर सर्यो अथवा घाँटीतिर गयो होइन भनेदेखि त्यो चाहिँ नि हार्ट एट्याक पनि हुनसक्छ। हेर्नुहोस्, त्यो बडा एकदम बढी दुख्यो भनेदेखि होइन,
भनेपछि हामीले ग्यास्ट्राइटिस हुँदाखेरि दुख्ने पेट र मुटुको जुन बिचको भाग छ त्यो भागमा दुख्यो भने मुटुको प्रब्लम पनि हुनसक्छ।
भाग छ हुनसक्छ। एकदमै बढी दुख्यो होइन, सास फेर्न गाह्रो भयो र हिँड्दाखेरि अलिकति चाहिँ नि सास फेर्न गाह्रो हुन्छ, शरीर एकदम थकान लाग्यो भनेदेखि त्यो चाहिँ नि मुटुको कारणले हुन्छ। त्यो देब्रेतिर फर्क्यो भने देब्रेतिर सर्छ होइन, एकैछिन फेरि छोड्यो त 30 मिनटभन्दा बढी दुख्छ, त्यो आधा घन्टाभन्दा बढी दुख्छ होइन। त्यस्तो दुखाइ भयो र एकछिनपछि छोड्यो भने पनि फेरि फेरि अर्कोपटक अर्को दिन दुख्दाखेरि झन् बढी हुनसक्छ, तपाईँलाई चाहिँ एकदम शिथिल बनाउँछ त्यो दुखाइले है। तर ग्यास्ट्रिकको दुखाइले सन्चो भयो भने तपाईँ चाहिँ आफै चाहिँ फेरि फुर्ती हुन्छ तपाईँलाई नि, त्यस्तो किसिमको हुँदैन, त्यो छुट्याउन सक्नुपर्छ होइन।
हजुर हजुर
मुटुको दुखाइ हो कि ग्यास्ट्रिकको दुखाइ हो। तर ग्यास्ट्रिकको दुखाइले चाहिँ तुरन्त मान्छे मर्दैन होइन, मुटुको दुखाइ रहेछ, हार्ट एट्याक रहेछ र समयमा हस्पिटल पुर्याउन सकिएन भने त मान्छे त मर्न सक्छ हेर्नुहोस् होइन।
हजुर।
त्यसो भएर यो कुरा पनि ध्यान दिनुपर्छ। अर्कोतिर चाहिँ त्यस्तै दुखाइ चाहिँ पित्तथैलीको ढुङ्गा छ भने पनि हुनसक्छ होइन। अर्को एक्युट प्यानक्रियाटाइटिस छ भने पनि हुनसक्छ होइन। प्यानक्रियाज अघि भने नि मैले एकदम दुख्ने। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ तल्लो भागको निमोनिया छ, फोक्सोको तल्लो भागको निमोनिया छ, प्लुराइटिस छ भने पनि ग्यास्ट्राइटिस त्यकै किसिमले चाहिँ दुख्न सक्छ होइन। कहिलेकाहीँ एपेन्डिसाइटिस पनि ग्यास्ट्राइटिस किसिमले दुख्न सक्छ होइन। त्यसो भएर कहिलेकाहीँ नर्भहरूको थिचिएर, ढाडको पछाडिपट्टिको नर्भहरू थिचिएर पनि नि अगाडिपट्टि आउँछ, त्यसको दुखाइ पनि ग्यास्ट्राइटिसको जस्तो दुखाइ हुनसक्छ। त्यसो भएर सबै किसिमको दुखाइ चाहिँ ग्यास्ट्राइटिस हुँदैनन् होइन। हामीले कुन दुखाइ हो भन्नुपर्छ। ग्यास्ट्राइटिसको दुखाइमा मन्द किसिमको दुखाइ हुन्छ, खट्न सकिने हुन्छ, उही एक्युटमा मात्रै अलिकति खट्न नसकिने हो होइन। ग्यास्ट्राइटिस दुखाइमा बिस्तारै दुखिराखेको हुन्छ, तपाईँलाई खाना खाँदाखेरि बढ्छ क्या त्यो ग्यास्ट्राइटिसको दुखाइ, बुझ्नुभयो त, बढ्छ हो।
खाना खाँदा बढ्छ।
त्यो खाना खाँदा बढ्यो भनेदेखि र वाक वाक लाग्न थाल्यो होइन, पसिना आउँदैन, त्यसमा पसिना आउँदैन, तर मुटुको दुखाइमा पसिना आउँछ होइन। हो ती यी आदि किसिमहरूले चाहिँ हामीले चाहिँ छुट्याउन सक्छौँ। अनि बान्ता आउन सक्छ होइन, कहिलेकाहीँ बान्तामा रगत पनि आउन सक्छ र दिशा कालो पनि हुनसक्छ होइन, अरुचि हुनसक्छ र अब क्रोनिक ग्यास्ट्राइटिसमा बिस्तारै मान्छे दुब्लाउँदै जान सक्छ होइन, अपचहरू हुनसक्छ।
हजुर।
यिनी भयो भनेदेखि हामी चाहिँ नि क्रोनिक ग्यास्ट्राइटिस छ भनेर भन्छौँ। र कुनै कुनै ग्यास्ट्राइटिस के हुन्छ भन्दाखेरि जस्तै अब तपाईँलाई एउटा एउटा छ, तपाईँलाई चाहिँ बिचमा दुख्दैन होइन, रातिमा दुख्छ है, राति सुतेको बेला मलाई मध्यरातमा दुख्छ भन्यो भने त्यो चाहिँ नि हामीलाई चाहिँ ड्युडेनम सानो आन्द्राको अल्सर हुनसक्छ, ग्यास्ट्राइटिस हुनसक्छ भनौँ न।
हजुर हजुर।
सानो आन्द्रामा चाहिँ त्यहाँ खाना चाहिँ नि गएर जुन बेला खाना पुग्छ नि त्यो बेलामा दुख्छ क्या
सानो आन्द्राको क्यान्सर हुँदा, ए अल्सर हुँदा।
अल्सर हुँदाखेरि, त्यो भोको पेटमा दुख्छ भनौँ न, भोको पेटमा दुख्छ, खाना खाइदिएपछि त्यो जान्छ बुझ्नु न।
हजुर
तर पेटको चाहिँ नि आमाशयको रहेछ भनेदेखि त्यो चाहिँ खाना खाएपछि बढ्छ, तुरुन्तै खाना खाना बित्तिकै एसिडको सेक्रेसन बढी हुन्छ होइन।
हजुर।
हामीले त्यो ग्यास्ट्राइटिस बनाउनु त एसिडले हो होइन, एसिड चाहिँ नि प्रशस्त मात्रामा भयो, एसिडले चाहिँ नि खाना पाएन होइन, खाना पचाउने भन्दा नि आफ्नै शरीरलाई पचाउन थाल्छ क्या, त्यहाँ दुई पचाउनु पऱ्यो, दुई त्यो एसिडले त के गर्छ भन्दाखेरि बाहिरबाट गएका अनावश्यक ब्याक्टेरियालाई मार्छ होइन, कि जीवाणुहरूलाई मार्छ, कीटाणुहरूलाई मार्छ र खानालाई चाहिँ टुक्रा टुक्रा गरेर पचाउँछ।
ए उसले त पचाउनु पर्यो, किन उसको काम त गर्नु पर्यो, निरन्तर भइरहेछ। हजुर
त्यसको काम त्यो। यदि चाहिँ नि त्यहाँको भित्रको ब्यालेन्स बिग्रियो, जस्तै त्यहाँनिर मैले भने नि पातलो झिल्ली हुन्छ होइन, त्यहाँ चाहिँ त्यसले म्युकस बनाउँछ क्या, त्यसले प्रोटेक्सन गर्छ, त्यसले चाहिँ नि त्यो आमाशयलाई चाहिँ बचाइराखेको हुन्छ।
हजुर
जब त्यो म्युकस बन्ने क्रम चाहिँ त्यो पातलो झिल्ली बनाइराखेको हुन्छ, म्युकस भनेको पातलो रियाल हो, त्यो रियालको मात्रा कम भयो, बन्न पाएन र एसिडको मात्रा बढी भयो भनेदेखि आफूले आफूलाई पचाउन थाल्छ।
हजुर।
अनि त्यसपछि एरोजनहरू हुन्छ, घाउहरू हुन्छ होइन, अल्सरहरू हुन्छ, त्यसरी चाहिँ नि ग्यास्ट्राइटिस चाहिँ बढ्दै जाने।
भनेपछि नि कतिपय अवस्थामा सुन्ने पनि गरिन्छ, मेरो पहिला ग्यास्ट्रिक भयो अनि अल्सर भयो, क्यान्सर भयो भन्ने पनि सुनिन्छ।
हजुर।
खास यो ग्यास्ट्रिक अल्सर भएर क्यान्सर पनि हुनसक्छ?
अब यो एच पाइलोरी भन्ने कीटाणुको चाहिँ नि 1% जति मान्छेलाई चाहिँ नि राम्रोसँग ट्रिटमेन्ट गरेन भनेदेखि क्यान्सर हुन्छ होइन।
हजुर
अहिले चाहिँ के छ भने एच पाइलोरीको चाहिँ नि औषधि छ, हामीले ट्रिपल थेरापी भनेर दिन्छौँ, 14 दिन जति एन्टिबायोटिक दिन्छौँ होइन।
हजुर
अनि त्यसमा प्रोटोन पम्प इन्हिबिटर भनेर पान्टोप्राजोल, लान्सोप्राजोल, इसोमेप्राजोल जे पनि दिन सकिन्छ, रायोप्राजोल जे दिनुहुन्छ होइन। 14 दिनको कोर्स गऱ्यो भनेदेखि त्यो चाहिँ नि मर्छ होइन। त्यसो भएर चाहिँ ढुक्क भएर नि अल्सरको ट्रिटमेन्ट गर्न सकिन्छ। त्यो एच पाइलोरीको ट्रिटमेन्ट गरेपछि तपाईँलाई चाहिँ त्यो कम हुने चान्स बढी हुन्छ, कम हुन्छ, धेरै नै कम हुन्छ भनौँ न।
हजुर
फेरि फेरि इन्फेक्सन पनि हुनसक्छ, किनभने पानीबाट फेरि फेरि रिकरेन्ट इन्फेक्सन भएर एच पाइलोरी पटक पटक देखिन सक्छ होइन। एच पाइलोरी जाँच्ने पनि धेरै मेथडहरू छन्, कसरी छ भन्ने कुरो जाँच्न सकिन्छ होइन।
हजुर हजुर।
श्वासबाट पनि जाँच्न सकिन्छ होइन।
ए श्वासबाट पनि थाहा पाइन्छ?
युरिएज ब्रेथ टेस्ट भनेर भन्छौँ हामी होइन, एउटा सानो युरिएज भन्ने एउटा औषध दिएर अनि त्यसबाट चाहिँ श्वास फुक्न लाएर त्यो 10-15 मिनटको प्रोसिडर हुन्छ, त्यसबाट थाहा पाउन सकिन्छ।
हजुर
अर्को चाहिँ इन्डोस्कोपी गरेर बायोप्सी लिएर नि ऱ्यापिड युरिएज टेस्ट भनिन्छ, त्यसबाट पनि गर्न सकिन्छ होइन।
अर्को चाहिँ नि कल्चर पनि गर्न सकिन्छ त्यहाँ लिएर होइन, त्यो ब्याक्टेरिया कल्चर पनि गर्न सकिन्छ, तर त एकदम रेयर हुन्छ त्यो।
ब्लड टेस्टबाट पनि।
अर्को कुरा चाहिँ नि स्टुलबाट पनि जाँच्न सकिन्छ, दिशामा पनि एच पाइलोरी भन्ने ब्याक्टेरिया छ कि छैन एन्टिजेन हेरेर त्यो।
भनेपछि सामान्यत सबैले गर्न सक्ने, सबै भनौँ न आम जनमानसले चाहिँ मैले कसरी चाहिँ सबै ठाउँमा सबै त नहोला, कुन चाहिँ सबैतिर हुनसक्छ र ट्याक्कै थाहा पाउन सकिन्छ?
हजुर, यो एच पाइलोरी एन्टिबोडी भन्ने रगतबाट हेर्दाखेरि त्यसको उपयोगिता छैन होइन।
हजुर
पहिला पहिला त एच पाइलोरीको एन्टिबोडी हेर्ने भन्ने चलन थियो, ब्लडमा एन्टिबोडी हेर्ने चलन थियो, त्यसले त्यति उपयोगिता छैन।
हजुर
त्यो चाहिँ नि हामी हाम्रो जस्तो इन्फेक्सन हुने देशमा नि सबैको प्रायः गरी पोजिटिभ आउन सक्छ होइन, त्यसरी अनावश्यक औषधिहरू पर्न सक्छ।
हजुर हजुर
त्यसो भएर त्यसलाई चाहिँ नगर्नु नै म सुझाव दिन्छु। अहिले जतिले हेर्नु भएको छ नि यो पोडकास्ट हेरिराख्नु भएकोले एच पाइलोरीको एन्टिबोडी चाहिँ नगराउनु होला भन्छु म।
हजुर हजुर
अब सक्ने मान्छेले सबभन्दा राम्रो चाहिँ नि गोल्ड स्ट्यान्डर्ड भनेको इन्डोस्कोपी हो। सक्ने ठाउँमा इन्डोस्कोपी गरेर हेर्ने, त्यहाँ चाहिँ घाउ भयो भने देखिने भयो, अल्सर भयो भने होइन, अल्सर भयो भने देखिने भयो, अथवा रेडनेस पनि देखिने भयो, ग्यास्ट्राइटिस पनि देखिने भयो, केही नभए पनि देखिने भयो होइन, केही पनि छैन भन्ने कुरा पनि ठुलो कुरा हुन्छ नि। क्यान्सरै रहेछ भने पनि त्यहाँबाट बायोप्सी झिकेर चाहिँ क्यान्सरको हामी चाहिँ नि उ गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ होइन। देखिने भयो छर्लङ्ग देखेर अनि एउटा सानो मासुको टुक्रा झिकेर चाहिँ नि जाँच्यो भनेदेखि, बायोप्सी गरेर झिक्यो भनेदेखि हामी माइक्रोस्कोपीबाट पनि देख्न सकिन्छ त्यसको, अनि ऱ्यापिड युरिया टेस्ट पनि गर्न सकिन्छ। त्यसबाट चाहिँ नि एकदम सेन्सिटिभ हुन्छ त्यो चाहिँ 90-95% चाहिँ हामी चाहिँ नि त्यसबाट चाहिँ नि पत्ता लगाउन सक्छौँ है। त्यो सबभन्दा राम्रो। यदि छैन भनेदेखि चाहिँ नि युरियाज ब्रेथ टेस्ट गर्न सकिन्छ है, फुकेर गर्न सकिन्छ, त्यो पनि धेरै ठाउँमा नहुन सक्छ है।
हजुर
तर त्यसले चाहिँ अल्सर छ कि छैन भन्न सकिँदैन, तर चाहिँ ब्याक्टेरिया छ भन्ने कुरा थाहा पाउन सकिन्छ। र सबभन्दा सजिलो चाहिँ नि स्टुलबाट हेर्ने नि, दिशाबाट चाहिँ नि दिशाको सानो टुक्रा लिएर चाहिँ त्यसो एच पाइलोरीको एन्टिजेन हेऱ्यो भने पनि त्यसबाट पनि त्यो पनि सेन्सिटिभिटी एकदम राम्रो हुन्छ, त्यसबाट पनि गर्न सकिन्छ।
हजुर हजुर जे होस् त्यसबाट पत्ता लाग्न सक्छ।
सक्छ।
किनभने हामी त यति धेरै भनौँ न 70%लाई चाहिँ ग्यास्ट्राइटिस एच पाइलोरी 9
पहिला त 70 90% नै थियो, अहिले त घटेर अहिले त हाम्रो हाइजिन बढेको छ होइन, हामी सरसफाइहरू बढाएको छ होइन, त्यसले गर्दाखेरि हो।
हजुर
अब पत्ता लगाउन पनि थालियो।
पत्ता लाउन पनि थाल्यो।
युरोप जस्तो अमेरिका जस्तो देशमा पनि 30%देखि 50% छ, 30देखि 50% त्यहाँ पनि यो हुनेहरू वयस्कहरूमा बढी हुन्छ, बच्चाहरूमा भन्दा वयस्कहरूमा बढी हुन्छ।
अनि
हाम्रो बच्चाहरूमा 10 वर्षभन्दा तलका बच्चाहरूमा पनि 30% जति कन्टामिनेसन भएको देखिन्छ।
अनि अब यति धेरै समस्या, यत्रो ठुलो समस्या भनौँ, अब यहाँले भन्नुभयो अमेरिका जस्तो देशमा पनि 50% हुनसक्छ भनेर भन्नुभयो।
प्रतिशत हुनसक्छ।
अब खास नि हामीले यसको एच पाइलोरीको समयमै उपचार गरेनौँ भने कस्ता जटिलताहरू आउन सक्छ?
अब यसले समयमै उपचार गरिएन भनेदेखि अब त ग्यास्ट्राइटिस त भइराख्ने भयो होइन, हुँदा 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 त्यो एरोड भएर जान्छ क्या, एरोजन भनेर भन्छौँ हामी त्यहाँ ऊ म्युकस मेम्ब्रेनभित्रको छाला भनौँ न, आमाशयभित्रको भित्रको झिल्ली, त्यसमा चाहिँ सानो सानो घाउहरू हुँदै गएर चाहिँ नि अनि त्यो घाउहरूबाट चाहिँ नि अनि अल्सरहरू हुन्छ।
हजुर, सधैँभरलाई। हजुर
अल्सर ठुलो अल्सर भएर अब समयमा ट्रिटमेन्ट गरिएन भनेदेखि त्यो तलपट्टि त्यो हाम्रो पेटको आमाशयको चाहिँ तिनवटा भाग हुन्छ, एन्ट्रम भन्छौँ, बडी भन्छौँ र माथि चाहिँ नि फन्डस भनेर भन्छ। जति चाहिँ नि माथितिर भयो नि त्यति चाहिँ नि क्यान्सर हुने, अल्सर भयो भने त्यति बढी क्यान्सर हुने चान्स बढी हुन्छ एच पाइलोरीले गराएको उसमा नि हुन्छ।
हजुर
र त्यस्तै चाहिँ नि अर्को चाहिँ नि के छ भन्दाखेरि एट्रोफिक ग्यास्ट्राइटिस भन्ने हुन्छ अर्को, जस्तै कि नसुनिने त्यो चाहिँ पातलो भएर जाने होइन, ब्लड भेसलहरू एकदम चाहिँ नि ऊ हुने, त्यो मसिनो भएर जाने, त्यस्तोमा एट्रोफिक त्यो म्युकोजा नै सुकेर जाने हुन्छ क्या, त्यहाँ एट्रोफिक ग्यास्ट्राइटिस भन्छ। त्यसमा पनि क्यान्सर हुने चान्स बढी हुन्छ 1% जतिमा। त्यसमा चाहिँ नि अनि पर्निसियस एनिमिया भनेर भन्छ, भिटामिन B12 को कमी हुने एनिमिया पनि हुन्छ क्या त्यो ग्यास्ट्राइटिसमा नि।
हजुर
त्यसो भएर एनिमिया रक्त अल्पतादेखि लिएर यो अल्सर भएर रगत बगेर चाहिँ नि हुने एउटा कुरा भयो होइन।
भयो।
अर्को कुरा चाहिँ आफैले पनि रक्त अल्पता बनाउँछ भिटामिन B12 कमी भएर। त्यसो भएर यी कुराहरू छन्, यसमा चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि यसको साथसाथै अब खानपिनले गराउने ग्यास्ट्राइटिसहरू भयो होइन, हामीले अब अनियमित रूपमा खाना खाने होइन, समयमा खाना नखाने, खानामा चाहिँ बढी ब्यालेन्स डाइट नखाने होइन, अब कतिलाई पुग्छ कतिलाई पुग्दैन होइन, खाना त जस्तो भए पनि मिलाएर खान जान्यो भनेदेखि त्यही चिज चाहिँ नि अमृत हुन्छ होइन, मिलाएर खान जान्नु भने त्यही कुरा चाहिँ नि बिख भएर जान्छ होइन।
हजुर
त्यसो भएर जस्तो छ नि हाम्रो घरमा भएको पाकेको घरको खानेकुराहरू खाना खाउँ, समयमा खाना खाउँ, समयमा ठ्याक्क नि 8 घन्टामा, बेलुका चाहिँ नि 12 घन्टा खाली भयो, खाली हुँदा राम्रै हुन्छ होइन।
हजुर
बिहान उज्यालो भयो, उज्यालो हुनुभन्दा पहिला नखाने, बिहान ब्रेकफास्ट राम्रै खाने, त्यसपछि दिउँसो खाने र बेलुका चाहिँ नि घाम अस्ताउनुभन्दा पहिले खाइदियो भनेदेखि हामीलाई चाहिँ ग्यास्ट्राइटिस हुने चान्स कम हुन्छ। र खानामा सागसब्जीको मात्रा बढी खाने क्या, सागसब्जी फलफुलहरू त्यसलाई चाहिँ बढी मिलाएर खान सक्यो भनेदेखि, र नुनिलो चिजहरू र फ्राई गरेको चिजहरू, भुटेको चिजहरू, जङ्क फुडहरू यस्तो खानु भएन होइन। अनि त्यसपछि चाहिँ पानीको मात्रा प्रशस्त खानु पऱ्यो, पानी खाइराख्नु पऱ्यो होइन। पानीले पनि किन भन्दा एसिडलाई चाहिँ न्युट्रलाइज गर्छ होइन। अनि त्यसपछि शरीरलाई चाहिँ स्फूर्ति राख्छ, चिल्लोपन राख्छ, शरीरमा चाहिँ नि काम गर्ने क्षमता बढाउँछ नि पानीले त सबभन्दा बढी इनर्जी दिन्छ होइन।
हजुर।
त्यसो भएर पानी चाहिँ नि प्रशस्त मात्रामा खानुपर्छ ग्यास्ट्राइटिसलाई बचाउनु पनि, र अरू अरू किडनीलाई बचाउन, अरू सबैको लागि चाहिँ पानी नै चाहिन्छ होइन।
डाक्टर साहब, यो खानपान त भयो, हाम्रो पेट स्वस्थ राख्नको लागि नि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ?
हजुर, यी सबै कुरा मैले भने नि यी सबै कुराहरू ध्यान दिनुपर्छ होइन। अब जीवनशैलीमा नै परिवर्तन गऱ्यौँ भने हामीलाई चाहिँ नि ग्यास्ट्राइटिस हुनबाट बच्नलाई हामीलाई धेरै सहयोग मिल्छ। हेर्नुहोस्, जस्तै कि अब समयमै सुत्ने होइन, 8 घन्टा मजाले सुत्ने होइन, 7 देखि 8 घन्टा चाहिँ राम्रोसँग सुत्ने र एउटै समयमा भनौँ न बिहान राम्रो निद्रा पनि 9 बजेपछि र 3 बजेको बिचमा पर्छ अरे क्या तपाईँलाई हाम्रो, बुझ्नु भएन?
हजुर हजुर हजुर।
त्यति बेलाको निद्रा चाहिँ सबभन्दा राम्रो निद्रा। त्यति बेला तपाईँ सुत्नुभयो भने तपाईँ चाहिँ सधैँ फ्रेस हुनुहुन्छ।
है,
9 बजे अब तपाईँ 11-12 बजे भने त्यसपछि निद्रा चाहिँ नि सुपरफिसियल हुँदै जान्छ, तपाईँलाई त्यो निद्राले चाहिँ त्यति बढी चाहिँ नि रेस्ट दिँदैन शरीरलाई। त्यसो भएर
कति कति घन्टा चाहिँ अनिवार्य सुत्नुपर्छ?
हामीलाई 8 घन्टा राम्रो सुत्ता हो होइन, सकिन्न भने 6 घन्टा त मिनिमम सुत्नु पऱ्यो, 6 देखि 8 घन्टा अनिवार्य स्वस्थ रहनुको लागि।
6 घन्टा अनिवार्य सुत्नु पर्यो स्वस्थ रहनको लागि।
अनि त्यसपछि चाहिँ नि समय समयमा पानी पिउनु पऱ्यो होइन, शरीरलाई रिहाइड्रेट गरिराख्नु पऱ्यो र खानामा चाहिँ नि समयमा मिलाएर खाना खाने होइन, बिहानको खानेकुराहरू राम्रोसँग खाने, बिहान खानामा चाहिँ सागसब्जी फलफुलहरू मिलाएर खाने होइन, अन्डाहरू मासुहरू प्रोटिनहरू पनि खान सकिन्छ।
हजुर।
तिनलाई चाहिँ नि अलिकति चाहिँ मसलादार बनाएर नखाने, बढी मसलादार नखाने होइन। र अर्को कुरा व्यायामहरू गर्ने, समय समयमा व्यायाम गर्ने होइन। अनि स्ट्रेसबाट मुक्त हुने, सबभन्दा बढी चाहिँ स्ट्रेसले पनि ग्यास्ट्राइटिस बनाउँछ, स्ट्रेसले तनावले
त्यही त डाक्टर साहब, जस्तै नि एकदमै यो मानसिक तनाव लियो भने पनि यसले ग्यास्ट्राइटिस बढ्छ भनिन्छ हो?
हो, त्यसले के भन्छ भन्दाखेरि त्यो क्याटिकोल अमिन भन्ने एउटा चाहिँ इन्जाइमहरू बनाउँछ, हर्मोन भन्छ।
हजुर।
हर्मोनले गर्दाखेरि त्यसले एसिड सेक्रेसन बढी बनाउँछ क्या।
ए हजुर।
एसिड सेक्रेसन त्यो भ्यागस नर्भ हुन्छ, भ्यागस नर्भलाई चाहिँ त्यसले उ गरेर इफेक्ट गरेर चाहिँ बढी चाहिँ एसिडको उत्पादन बढाइदिन्छ। एसिडको उत्पादन बढाइदिएपछि के भयो भन्दाखेरि खानेकुरा छैन भने त एसिडले त पेटलाई चाहिँ पचाउने काम गर्छ। त्यसो भएर स्ट्रेस सबभन्दा बढी हो।
खाने
जस्तै कि हामीले पनि विचार गऱ्यौँ भने बच्चा बच्चीहरू स्कुल जाने समयमा पेट दुख्ने होइन, पेट दुखाउने हुन्छ होइन, अनिदो बसेपछि पेट दुख्ने हुन्छ होइन। त्यो अब अरू पिरो अमिलो खाएर, जथाभावी औषधि खाएर, हाम्रोमा त सबभन्दा बढी त यो पेन किलरहरू खाएर ग्यास्ट्राइटिस बनाउने, अल्सर बनाउने नि छन्। हेर्नुहोस्, जथाभावी चाहिँ किन्न पाइन्छ हाम्रो पसलहरूमा पेन किलर, टाउको दुखे पनि खाने होइन, घुँडा दुखे पनि खाने, जोर्नी दुखे पनि खाने, जे दुखे पनि, पेटै दुखे पनि पेन किलर लगेर औषधि पसलमा गयो, मलाई दुखाइ कम गर्ने औषधि ल्याऊ भनेर भन्यो, खायो। चिकित्सकको सल्लाह बिना खाने औषधिहरूले चाहिँ एकदम हानिकारक हुन्छ। त्यस भएर बच्नको लागि चाहिँ नि यदि पेट दुख्यो केही भयो भनेदेखि, कुनै रोग लाग्यो भने नि पेन किलरै खानु पऱ्यो भने नि त्यो अब हाम्रो अर्थोपेडिक सर्जनहरू छ, अरू अरू डक्टरहरू हुनुहुन्छ भने चिकित्सकको सल्लाह लिएर मात्रै नि पेन किलर खाँदाखेरि र दिएको मात्रा मात्रै खाने क्या।
हजुर।
अनि एकपटक सन्चो भयो, यसले सन्चो भएको थियो भने फेरि पटक पटक किनेर नखाने हो, त्यो गर्नुपर्छ।
जस्तो सुकै समस्या भए पनि पेन किलरले पनि ग्यास्ट्रिक
एकदमै पेन किलर त नेपालमा त सबभन्दा बढी पेन किलर छ हेर्नुहोस्, त्यो एच पाइलोरी पछि त पेन किलर नै छ हो,
धेरै है। भनेपछि पेन किलर खाँदा पनि ग्यास्ट्राइटिस बढ्ने भयो,
बढ्छ। किन भन्दा त्यसले चाहिँ एसिड सेक्रेसन बढाउँछ क्या, त्यो पेन किलरहरूले एसिड सेक्रेसन बढाउँछ, त्यो एसिडिक हुन्छ त्यो।
बढाउँछ। भनेपछि त कति कुरामा ध्यान दिनु पर्यो हामीहरूले। पेन किलर जथाभावी खानु भएन, त्यसले पेटकै समस्या बढ्ने भयो, ग्यास्ट्राइटिस होइन, स्ट्रेसले भन्नुभयो।
भएन, स्ट्रेस कम गर्नु पऱ्यो। स्ट्रेस सधैँ चाहिँ आफूलाई चाहिँ अलिकति स्वस्थ राख्नु पऱ्यो होइन, हँसिलो हुनु पऱ्यो होइन, अलिकति स्फूर्ति हुनु पऱ्यो।
हजुर।
किन भन्दाखेरि स्ट्रेस कम गर्नलाई एक्सर्साइजहरू पनि गर्नुपर्छ, मेडिटेसन गर्नु पऱ्यो होइन। फुर्सद मिलेपछि आफूले चाहिँ जस्तो हुन्छ घरभित्रको एक्सर्साइज भए पनि अथवा हिँडडुल गरेर भए पनि नि, व्यायाम गरेर भए पनि त्यसलाई चाहिँ कम गराउन सकिन्छ होइन। साथीभाइसँग चाहिँ नि अलिक घुलमिल भएर बस्नु पऱ्यो होइन। स्वस्थ वातावरणमा बस्यो भनेदेखि चाहिँ नि स्ट्रेस कम हुन्छ।
डाक्टर साहब, जस्तै नि अब यो ग्यास्ट्राइटिसकै लागि घरेलु तथा अब के कतिपय अवस्थामा त हस्पिटल पुग्न पनि सकिँदैन होइन, जो पाए त्यहीसँग जे पाए त्यो औषधि लिएर खान पनि भएन, किनभने यसले पनि अझ बढी असर गर्छ।
हजुर हजुर भएन।
त्यो हुँदाखेरि हामीले घरेलु अथवा प्राकृतिक उपचार चाहिँ केही हुन्छ कि हुँदैन?
घरेलु उपचारमा त अब तपाईँको के भन्दाखेरि अब त्यो जे चिजले तपाईँलाई ग्यास्ट्राइटिस भएको छ नि, सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ एभोइड गर्नु पऱ्यो।
हजुर।
जस्तै तपाईँलाई जङ्क फुडले भएको छ अथवा चाहिँ नि पेन किलरले खाएर भएको छ भने त्यो पेन किलर खानु भएन होइन। औषधि कुनै औषधि कहिलेकाहीँ एन्टिबायोटिक खाएर पनि हुन्छ तपाईँलाई होइन।
हजुर।
त्यो एन्टिबायोटिकहरू च्याट्ट रोकिदिनु पऱ्यो अनि त्यसपछि चाहिँ डक्टरकोमा जानु पऱ्यो होइन। अथवा चाहिँ स्ट्रेसले भएको छ भने स्ट्रेसहरू कम गर्नु पऱ्यो होइन। यी कुराहरू ध्यान दिने र पानी प्रशस्त खाने र सागसब्जीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट बढी हुन्छ हेर्नुहोस्, एन्टिअक्सिडेन्ट हुन्छ फलफुलहरूमा, त्यसो भएर ती खानेकुराहरू खाने। अब यहाँ हाम्रो नेपालमा चाहिँ ज्वानो पानी खाने के के खाने भन्ने छ होइन, बिरेनु पानी खाने भन्ने छ, त्यसले केही कम त गर्ला, सोडा चाहिँ नखानु होला है, सोडा पानी खाने भनेर भन्छन् होइन।
हजुर।
सोडाले पनि एसिडलाई चाहिँ तुरुन्तै चाहिँ कम गर्छ होइन। त्यस्तो चाहिँ खानुभन्दा अब छ भने बरु घरमा चाहिँ एउटा एन्टासिडको झोलहरू कुनै ल्याएर राख्न सकिन्छ, बुझ्नु भएन। जस्तै डाइजिन जेल भयो होइन, म्युकेन जेलहरू भयो, त्यस्तै चाहिँ ट्राइकेन एमपिएस भन्ने पाउँछ होइन। विभिन्न किसिमका एन्टासिडहरू पाइन्छन् नेपालमा।
हजुर।
बरु त्यस्तो हुन्छ भनेदेखि आफूले चाहिँ त्यो ल्याएर राख्न सकिन्छ होइन, घरमा ल्याएर राख्न सकिन्छ। अब त्यो ल्याएर राख्यो भनेदेखि त्यो 2-3 बिर्का अथवा 4-5 बिर्का नै खाइदिएर त्यो ग्यास्ट्राइटिसलाई कम गर्छ होइन। अनि त्यसपछि चाहिँ भोलिपल्ट डक्टरकोमा गएर सल्लाह गर्न सकिन्छ। अब मुटुको रोगीहरूले चाहिँ एस्पिरिनहरू ल्याएर, क्लोपिडोग्रेलहरू ल्याएर, रोजुभास्टाटिनहरू ल्याएर राख्ने चलन हुन्छ हेर्नुहोस्। जस्तै हाइपरटेन्सन छ भनेदेखि हार्ट एट्याक भयो अथवा तपाईँलाई छाती दुख्यो भनेदेखि त्यो तुरुन्तै खाइहाल्नु होला भन्छौँ क्या हामी, बुझ्नु भएन।
हजुर।
त्यसले चाहिँ कम गर्छ तपाईँको, त्यहाँ अनि हस्पिटलसँग जान सकिन्छ, बुझ्नु भएन।
हजुर।
रगतलाई चाहिँ नि जम्न दिँदैन त्यसले है।
हजुर।
त्यस्तै चाहिँ नि यसले यसमा हामीलाई के हुन्छ भन्दाखेरि रगत अब ग्यास्ट्राइटिस भयो कहिलेकाहीँ चाहिँ अल्सर भएर रगत बग्नु पनि सक्छ होइन। त्यो एन्टासिडहरू केही खाइदियो भनेदेखि त्यसले चाहिँ अलिकति चाहिँ नि तपाईँलाई चाहिँ सुदिङ गरेर सुक्रालफेट भन्ने औषधि पाउँछ होइन। त्यसले चाहिँ अलिकति चाहिँ नि त्यो घाउलाई चाहिँ नि त्यो मलम लगाए जस्तो काम गर्छ।
भनेपछि त्यो औषधि चाहिँ किन्न मिल्छ प्रेसक्रिप्सनले?
त्यो औषधि किन्न मिल्छ, त्यो औषधि ल्याएर तपाईँले आफैले खानु पनि सक्नुहुन्छ क्या ग्यास्ट्राइटिस भयो भनेदेखि। अब धेरै खाने होइन, त्यो 2-4 दिन खाने हो होइन।
हजुर।
त्यो अरूभन्दा चाहिँ त्यो ल्याएर खाँदाखेरि सेफ हुन्छ। त्यसरी एन्टासिड ल्याएर घरमा राख्न सकिन्छ। र त्यसरी पेट दुख्यो अचानक तपाईँलाई कहिलेकाहीँ कहीँ जानु होला, भोज भतेरमा जानु होला होइन, कहीँ गएर खाइएला अलिकति केही बढी खाइएला होइन, कहीँ कहीँ जाँदाखेरि त इन्जोय पनि गर्नु पऱ्यो होइन। चाडबाडमा पनि अलिकति इन्जोय गर्नु पऱ्यो विचार गरेर होइन। अब सेलरोटी अब खान मन लाग्ला होइन, तिहार आइरहेको छ होइन, तिहारमा सेलरोटी खान मन लाग्ला, अब खानु त पऱ्यो होइन।
हो नि।
2-4 पिस मासु पनि खाइएला, त्यति अलिकति बढी खाँदैमा त्यति असर हुँदैन होइन, त्यति डराउनु पनि पर्दैन होइन।
हजुर।
अब रोगी मान्छेले त खानु भएन होइन, रोगै छ भनेदेखि, नत्र भनेदेखि स्वस्थ मान्छेले चाहिँ नि खानालाई मलाई रोग लाग्ला भनेर डरले नखाँदा पनि इन्जोय गर्नुबाट वञ्चित भइन्छ होइन। त्यस्तोमा चाहिँ त्यो एन्टासिड खाइदिने, इन्जोय पनि गर्न सकिन्छ।
डाक्टर साहब, जस्तै नि लामो समयसम्म अब एक दुई दिन खायो, त्यही ग्यास्ट्राइटिस हुन्छ, बढ्छ, ढ्याउढ्याउ आउँछ, मलाई ग्यास्ट्रिक छ भन्ने चलन छ, ग्यास्ट्रिक छ भन्यो, पेन्टअप अथवा केही औषधि खायो बस्यो होइन, एक दुई दिन खायो अनि सन्चो हुन्छ छोडिदियो, अनि फेरि कहिले त्यो समस्या हुन्छ यसो खायो छोडिदियो गर्ने चलन पनि छ।
हजुर,
यो लामो समयसम्म यसो गर्दै खाँदै छोड्दै गर्दाखेरि नि यसको यो कतिको सुरक्षित हुन्छ अथवा यसले पछि गएर ठुलो असर गर्छ कि गर्दैन, के हुन्छ?
यो पान्टोप्राजोल चाहिँ नि सेफ नै छ तपाईँ जुन भन्नुभयो नि औषधि, अन्त पान्टोप्राजोल चाहिँ त्यति ऊ छैन होइन।
हजुर।
हामीले 2 हप्तासम्म के अरे 2 महिनासम्म त रेगुलर खानै दिन्छौँ होइन।
हजुर।
कसै कसैलाई चाहिँ नि ग्यास्ट्रोइसोफाजियल रिफ्लक्स डिजिज भन्ने हुन्छ, गर्ड जसले क्या अमिलो पानी आउँछ छाती पोल्छ भन्ने छ नि, त्यसमा चाहिँ एकदम सताउँछ हेर्नुहोस्।
हजुर। हजुर।
त्यो ग्यास्ट्राइटिसभन्दा पनि त्यो अर्को त्यो पनि ग्यास्ट्राइटिसको एउटा प्रकार हो।
हजुर।
त्यो चाहिँ नि यहाँको हाम्रो खाना जाने नली र आमाशयको बिचमा चाहिँ एउटा भल्भ हुन्छ, त्यो भल्भ लुज भएपछि नि तपाईँलाई सुतेपछि राति चाहिँ नि छाती पोल्ने, अमिलो पानी आउने, मुख अमिलो भइराख्ने होइन, मुख तितो हुने त्यस्तो हुन्छ नि, त्यसलाई चाहिँ ग्यास्ट्रोइसोफाजियल रिफ्लक्स डिजिज भन्छौँ हामी, त्यो गर्ड भन्छौँ।
अमिलो।
हो त्यसमा चाहिँ नि सबभन्दा गाह्रो हुन्छ हेर्नु। त्यसमा चाहिँ बढी चाहिँ नि त्यो एसिड सप्रेसन गर्नलाई चाहिँ नि हामीले चाहिँ नि त्यो पान्टोप्राजोल पनि 2 पल्ट खान भन्छौँ है, दिनमा 2 पल्ट, 1 महिनासम्म 2 पल्ट खान भन्छौँ।
दिनमा।
त्यसपछि चाहिँ एकपल्ट खाना भयो, एकपल्ट खाँदाखेरि सन्चो, 2 पल्ट खाएर कम गऱ्यो अनि 2 पल्ट खाइसकेपछि एकपल्ट खानुहोस् भनेर भन्छौँ होइन। अनि त्यो खाएर सन्चो भइराख्यो भने ठिक छ होइन, नहुने मान्छेले त्यतिखेर चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। त्यस बेला चाहिँ तिनीहरूले चाहिँ लामो समयसम्म खान्छ है, तापनि यसको साइड इफेक्ट नभएको त कुनै पनि औषधि हुन्न होइन।
हजुर।
यो पान्टोप्राजोल बढी लामो समयसम्म खाँदाखेरि चाहिँ नि तपाईँलाई चाहिँ नि हड्डी कमजोर हुने, अलिकति चाहिँ क्याल्सियमको मात्रा कम हुने होइन, हड्डी चाहिँ ओस्टियोपारोसिस हुने, ओस्टियोपेनिया हुने, अलिकति चाहिँ हड्डी कमजोर भएर हड्डी भाँचिने बुढाबुढीहरूमा नि, अनि फस्फोरसको मात्रा कम हुने, म्याग्नेसियम कम हुने त्यो हुनसक्छ है।
हजुर।
मसलहरू झमझमाउने, क्र्याम्प हुने होइन, त्यो हुनसक्छ। त्यसो भएर चाहिँ त्यति लामो खाने होइन है। डक्टरको सल्लाह लिएर खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँलाई अब एच पाइलोरी भन्ने ब्याक्टेरिया रहेछ भनेदेखि अहिले डायग्नोसिस भइहाल्छ, तपाईँ 14 दिन खाए पुग्यो होइन।
हजुर।
अनि त्यसपछि त्यसको 2-4 हप्ता चाहिँ बढी खान भन्नु होला डक्टरले, त्यो भयो होइन। अब कोही कोही चाहिँ डिपेन्डेन्ट नै भइसकेको हुन्छ क्या। त्यस्तो छ भनेदेखि तपाईँले भनेअनुसार चाहिँ नि बढी भएको बेलामा चाहिँ नि 5-7 दिन खायो अनि छोडिदियो, फेरि त्यस्तै किसिमको कहीँ तपाईँ जानुहुन्छ भोजभतेर खानुहुन्छ, अलिकति भयो भनेदेखि 5-7 दिन खानु छोड्नुहोस् होइन, त्यस्तो नराम्रो साइड इफेक्ट चाहिँ छैन।
गर्दैन।
कसै कसैलाई चाहिँ किडनीमा चाहिँ अलिकति चाहिँ किडनीको डिजिज भएकोले अलिकति चाहिँ विचार गर्नुपर्छ यस्तो औषधिहरू खाँदाखेरि नि, उनीहरूलाई अलिकति असर गर्नु, नेफ्राइटिस बनाउन सम्भावना, सचेत हुनु पऱ्यो।
सचेत हुनु पर्यो।
हजुर
डाक्टर साहब, जस्तै नि अब यहाँले भन्नुभयो जुन एच पाइलोरी त्यो चाहिँ 15 दिनसम्म औषधि खाएर अनि केही समयसम्म अलि औषधि खाँदै गएपछि यो पूर्ण रूपमा ठिक हुन्छ भन्नुभयो होइन?
हजुर हजुर उनीहरूमा ठिक हो।
फेरि आउने, फेरि दोहोरिने अथवा फेरि फोहोर आयो भने त त्यो हुने अर्को भयो, त्यो भयो, त्यसको लागि त खानु परिहाल्यो।
फेरि अर्को पटक पनि खानु। हजुर हजुर
अब अन्य कारणले हुने यो ग्यास्ट्रिकहरू, ग्यास्ट्राइटिस चाहिँ, अन्य कारणले हुने ग्यास्ट्राइटिस चाहिँ पूर्ण रूपमा सन्चो हुन्छ कि हुँदैन?
त्यो झन् सजिलो छ।
हो?
किन भन्दाखेरि तपाईँले तनावले भएको ग्यास्ट्राइटिस छ भने तपाईँले तनाव कम गर्नुभयो होइन, कहिलेकाहीँ अलिअलि एन्टी डिप्रेसिभ ड्रग औषधिहरू खानु पर्ला होइन। हामी उस्तै पर्दाखेरि हामीले चाहिँ आमिट्रिप्टिलिनहरू पनि चलाउँछौँ भनौँ न, त्यो चलाउनु पर्ला।
हजुर
केही समय चलाएर उसको चाहिँ नि अब कुनै स्टेजमा छ, जस्तै कसैले चाहिँ नि इक्जाम प्रिपेयर गरिरहेको छ लोकसेवाको होइन, अथवा कुनै इक्जामै होला आफ्नो चाहिँ होइन, डिग्री नै पास गर्न खोजिरहेको होला, कसैले थेसिस प्रिपेयर गरिरहेको होला, कसैले नयाँ जबको लागि प्रिपेरेसन गरिरहेको होला होइन, त्यो बेला चाहिँ नि खान्छ।
हजुर
अनि त्यसपछि उसले चाहिँ नि एन्टिडिप्रेसिभ खाला अथवा चाहिँ ग्यास्ट्राइटिसको औषधि खाला, त्यसपछि चाहिँ त्यसले ऊ त्यो सफल भएर त खुड्किलो चढिसकेपछि नि his free होइन, डिजिज फ्री नै हुन्छ ऊ।
सक्यो। हजुर
हिजोसम्म पेट दुखाएको थियो, उसको पेट दुख्नै छोड्छ हेर्नुहोस् है। अब त्यस्तै चाहिँ नि अब मद्यपान धुम्रपान गर्नेहरूले पनि मद्यपान धुम्रपानहरू बन्द गरिदियो भनेदेखि नि उनीहरूको चाहिँ ग्यास्ट्राइटिस चाहिँ बन्द भयो, त्यो चाहिँ बन्द गर्नु पऱ्यो होइन।
हजुर।
जङ्क फुडहरू खानेहरूले पनि जङ्क फुडलाई चाहिँ नि खानु भएन, घरमा पकाएको खानेकुराहरू खान थाल्यो भने बिस्तारै त्यो चाहिँ तुरन्तै रिलिफ हुन्छ। अनि त्यसमा चाहिँ हामीले खानेकुरामा चाहिँ दहीहरू एड गर्ने होइन, प्रोबायोटिकहरू हुन्छ होइन, दही खाने, सागसब्जीहरू खाने बढी होइन।
दहीले के फाइदा गर्छ?
दहीले चाहिँ डाइजेसनमा काम गर्छ नि, त्यो त प्रोबायोटिक हो नि, त्यो त सबभन्दा राम्रो चिज हो।
ए हजुर।
दही नि हाम्रो खानामा दही सधैँ खाइराख्यो भने त्यसले चाहिँ पचाउने काम गर्छ, राम्रो हुन्छ। माइक्रोबायोटा हुन्छ क्या त्यसमा। हाम्रो त्यो जुन चाहिँ जसलाई अपच हुन्छ, पेट कराउँछ होइन, पटक पटक चाहिँ दिशा जानुपर्छ, पेट चाहिँ नि कहिले पचेको दिशा जाने कहिले अपच जाने हुन्छ नि, त्यसमा चाहिँ डिसबायोसिस भन्छ भने हाम्रो त्यो सानो आन्द्रामा चाहिँ नि मिलियन अफ ब्याक्टेरिया हुन्छ हेर्नुहोस् है।
ए हजुर हजुर
त्यो हाम्रो त्यो जन्मिँदा शुद्ध जन्मिया हुन्छ, आमाको दुध खाएदेखिबाट त्यहाँ चाहिँ नि त्यो कोलोनाइजेसन हुँदै राम्रो राम्रो ब्याक्टेरियाहरू बस्छ त्यहाँ। तिनी ब्याक्टेरियाहरूले चाहिँ नि इन्जाइम पनि बनाउँछ, हर्मोनहरू पनि बनाउँछ, पचाउने काम पनि तिनले गर्छ भनौँ न।
हजुर।
जब हामीले जथाभावी एन्टिबायोटिक खान्छौँ, जथाभावी औषधि खान्छौँ नि, ती ब्याक्टेरियाहरू चाहिँ नि चाहिने ब्याक्टेरिया मर्छन्, नचाहिने ब्याक्टेरियाहरू चाहिँ नि बढी हुन्छ भनौँ न, ग्रोथ हुन्छ। अनि त्यसले चाहिँ त्यसो भएर खानेकुरामा पनि हामीले राम्रो चिज खाँदैनौँ। यी जस्तै कि हामीले यो अहिले यो जङ्क फुडहरू खान्छौँ नि बढी चाहिँ यो आजिनामोटो मिसियो खानेकुराहरू जस्तै, अनि त्यहाँ चाहिँ नि अलिकति त्यो एपेटाइजर खाना एडिक्टिभ टाइपको चाहिँ नि ओर सब्सटेन्सहरू राखेको हुन्छ क्या, त्यो खाएपछि खाउँ खाउँ लाग्ने। जस्तै बच्चाहरूलाई चाहिँ तपाईँले चिज बल दिनु भने त चिज बल खाउँ खाउँ जस्तो लागिरहेको छ उनीहरूलाई, चिप्स देशी चिप्स खाइ खाउँ जस्तो लाग्छ, त्यो कुरकुरे नै खाइ खाउँ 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 जस्तो लाग्छ। त्यसमा चाहिँ नि अखाद्य पदार्थ बढी हुन्छ, खाद्य पदार्थमा केमिकलहरू, त्यो केमिकलले चाहिँ त्यसमा खाद्य पदार्थको एकदम कम हुन्छ, अखाद्य पदार्थ हुन्छ। त्यसले त्यो भित्र गएपछि नि त्यसले चाहिँ डिसबायोसिस गराउँछ क्या, त्यो राम्रो ब्याक्टेरियालाई मारिदिन्छ हेर्नुहोस्।
हो, भनेपछि जङ्क फुडबाट चाहिँ बालबालिकालाई बचाउनु पर्यो।
राम्रो ब्याक्टेरिया एकदम बचाउनुपर्छ, त्यो हामी पनि बच्नुपर्छ। त्यो जङ्क फुडले चाहिँ नि त्यो राम्रो ब्याक्टेरियालाई चाहिँ डिस्प्लेस गरिदिन्छ क्या, नराम्रो ब्याक्टेरियाको ग्रोथ हुँदै जान्छ। त्यसो भएर चाहिँ अहिले चाहिँ हामी प्रोबायोटिक चाहिँ त्यो दहीमा हुन्छ हेर्नु, त्यसमा चाहिने ब्याक्टेरियाहरू त्यसले चाहिँ गर्छ। त्यसो भएर त्यसमा एकदम ध्यान दिनुपर्छ। अहिले त सबै चिजमा चाहिँ नि त्यो प्रोबायोटिकको रोल चाहिँ एकदम राम्रो मानेको छ होइन।
हजुर
इभन हाम्रो चाहिँ नि मेन्टल स्ट्याटसलाई अथवा डिप्रेसनमा पनि त्यो हाम्रो गटले चाहिँ त्यो गटको ब्याक्टेरिया भन्छ नि हामी, पेट आमाशयमा हुने आन्द्रामा हुने ब्याक्टेरियाहरू, त्यसले चाहिँ हाम्रो सोचाइलाई समेत चाहिँ असर गरिराखेको हुन्छ, हाम्रो निद्रामा असर पारिराखेको हुन्छ, समयमा असर पारिराखेको हुन्छ भनेर त्यस्तो स्टडी भइरहेको छ अहिले।
हजुर।
त्यसो भएर हामीले त्यो एकदम ध्यान दिनुपर्छ। गट एक्सिस भनेर भन्छौँ,
दही खायो भने फाइदा गर्छ।
ब्रेन गट एक्सिस भनेर भन्छौँ। रिलेसनसिप एकदम हुन्छ, दिमागको र पेटको चाहिँ नि रिलेसन डाइरेक्ट हुन्छ हेर्नुहोस्।
हो है डाक्टर साहब,
त्यसो भएर चाहिँ नि त्यसलाई चाहिँ नि हामीले चाहिँ एकदम ध्यान दिनुपर्छ।
के गर्ने त त्यो भनौँ त्यो नराम्रो ब्याक्टेरियालाई नष्ट गर्ने अथवा राम्रो ब्याक्टेरिया उत्पादन गर्नको लागि के खाने, हामीहरूले के गर्नुपर्छ?
अब खाना खानलाई चाहिँ अब त्यही हो, हामीले चाहिँ घरमा बनाएको खानेकुराहरू खानु पऱ्यो होइन। खानेकुरामा दहीहरू, सागसब्जीहरू बढी खानुपर्छ। सागसब्जीमा हुन्छ प्रोबायोटिकहरू, एन्टिअक्सिडेन्टहरू हुन्छ होइन, त्यसले चाहिँ त्यो ग्रोथ हुनलाई मद्दत गर्छ। र नयाँ ब्याक्टेरियाहरू जस्तै बिफिडम ब्याक्टेरिया यिनीहरू भन्ने हुन्छ, ल्याक्टोब्याक्टेरिया ब्यासिलस भन्ने हुन्छ, दुनियाँभर हुन्छन् ब्याक्टेरियाहरू नि, त्यहाँ विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन्छन् होइन।
हजुर
ती ब्याक्टेरियाहरूलाई चाहिँ नि फङ्गसहरू पनि हुन्छन्, तिनलाई चाहिँ हाम्रो दहीले चाहिँ राम्रो गर्छ।
हजुर
र अहिले हामीले चाहिँ बाहिर उत्पादन गरेको त्यो ओहोर ब्याक्टेरियाहरू पनि क्याप्सुलहरू बनाइराखेको छ तिनीहरू, त्यो पनि हामीले लिन सक्छौँ।
हजुर।
त्यस्तो तपाईँको कन्डिसन हेरेर नि, कन्डिसन हेरेर हामीले तिनीहरू चाहिँ 1 महिना 2 महिना पनि खान सक्छौँ, त्यो ब्याक्टेरियाहरू लिन सक्छौँ।
त्यही त अब
अहिले चाहिँ अब अझ के कतिसम्म भएको छ भन्दा अहिले त ट्रान्सप्लान्ट गर्छन्, फिकल ट्रान्सप्लान्ट गर्ने
ए त्यो पनि सुरु भयो, नेपालमा पनि छ?
नेपालमा गर्न सकिन्छ, तर चाहिँ त्यसरी चाहिँ सुरु भएको छैन, गर्नलाई गाह्रो छैन होइन।
सुरु भएको छैन।
जस्तै हेल्दी मान्छेको ब्याक्टेरिया ल्याएर स्टुल ल्याएर त्यसलाई चाहिँ फिल्ट्रेसन गरेर राखेर अनि त्यो इन्डोस्कोपबाट अथवा चाहिँ नि तल कोलोनोस्कोपबाट हामीले चाहिँ नि त्यो पेटमा लगेर हाल्न सकिन्छ त्यसलाई।
ए
त्यसैलाई चाहिँ क्याप्सुल रूपमा चाहिँ फर्मेसन भइराखेको छ, अहिले बनाइराखेको छ होइन।
हजुर।
त्यसो भएर स्टुल थेरापी पनि छ हेर्नुहोस्, त्यसो भएर चाहिँ फिकल थेरापी हुन्छ।
ए
त्यसो भएर त्यो अहिले ब्याक्टेरियाले चाहिँ त्यो राम्रो किसिमको ब्याक्टेरियाले नै हामीलाई हो क्या हेल्दी बनाउने, बुझ्नुभयो
त्यही त डाक्टर साहब, जस्तै अब अघि हजुरले भन्नुभयो जस्तो नराम्रा ब्याक्टेरिया जम्मा भएका छन् भने जस उसँग गुड ब्याक्टेरिया चाहिँ कम भइरहेछ भने उसले खानपान सुधारो भने त्यो पूर्ण रूपमा ठिक हुन सक्छ कि सक्दैन?
बिस्तारै ठिक हुनसक्छ, बिस्तारै ठिक हुनु।
बिस्तारै ठिक हुन्छ। त्यसमा औषधि सेवन गर्नुपर्ने आवश्यकता कतिको हुन्छ?
अब के छ भन्दाखेरि औषधि चाहिँ चिकित्सकको सल्लाह बिना नखाने होइन।
हजुर।
हामी प्रोबायोटिकहरू प्रिबायोटिकहरू दिन सक्छौँ होइन। तिनी ब्याक्टेरियाहरू नै ग्रोथ गरेर चाहिँ बनाएको रेडिमेड औषधिहरू छ, त्यो चाहिँ कतिसम्म खानुपर्छ त्यो चाहिँ हामी त्यो आवश्यकता अनुसार दिन सकिन्छ होइन। त्यसपछि चाहिँ खानपानमा चाहिँ राम्रोसँग चाहिँ ब्यालेन्स मिलाएर खायो भनेदेखि त्यो भयो। अनि जथाभावी चाहिँ एन्टिबायोटिक खानु भएन हेर्नुहोस्, एन्टिबायोटिकले चाहिँ नि त्यो राम्रा ब्याक्टेरियालाई मारिदिन्छ क्या धेरै एन्टिबायोटिक युज गर्दाखेरि।
ए
त्यस भएर एन्टिबायोटिक खाँदाखेरि पनि ध्यान दिनुपर्छ, धेरै ध्यान दिनुपर्छ।
डाक्टर साहब, यो चाहिँ टेस्टबाटै थाहा पाइन्छ यहाँ भनौँ ब्याड ब्याक्टेरियाहरू मात्रै छ अथवा गुड ब्याक्टेरिया कति मात्रामा छ भनेर त्यो थाहा पाउनको लागि टेस्ट हुन्छ कि हुँदैन कि?
अब त्यो कल्चर गरेर हेर्नुपर्ने हुन्छ, स्टुल कल्चर गरेर हेर्नुपर्ने हुन्छ। अब त्यो त्यति सजिलै त छैन होइन।
हजुर
हामी अहिले चाहिँ के भन्दाखेरि तपाईँको साइन एन्ड सिम्टम तिनीहरूबाट नै हुन्छ होइन, डिजिज प्रक्रियाबाट हुन्छ होइन।
हजुर।
र त्यो चाहिँ नि इफेक्टिभनेस पनि त्यही अनुसार चाहिँ पाइराखेको छ ट्रिटमेन्टको।
त्यही त, अब पेट स्वस्थ भयो भने मात्रै अरू स्वस्थ हुन्छ होइन?
अब पेट स्वस्थ भयो भने तपाईँको दिमाग स्वस्थ हुन्छ हेर्नुहोस्, सोचाइ स्वस्थ हुन्छ होइन।
हो नि।
त्यसो भएर सम्पूर्ण कुरो स्वस्थ हुनलाई चाहिँ नि पहिला त पेटलाई नै स्वस्थ राख्नुपर्छ।
भनेपछि नि डाक्टर साहब, यो पेट सम्बन्धी समस्यै नहोस् अथवा रोग नलागोस् भन्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ?
अब के छ भन्दाखेरि त्यो त एकदम गाह्रो छ हेर्नुहोस् होइन। अब हामीले सक्ने गर्ने हो होइन, सक्ने गर्ने हो होइन।
सकेसम्म गर्ने।
कुनै कुनै त अब इन्भाइरोमेन्टल पनि फ्याक्टर हुन्छ, जस्तो तपाईँ चाहिँ नि गर्मीबाट जाडोमा आउनु, जाडोकोले तपाईँलाई असर गर्नु सक्छ होइन, एडप्सन हुनु टाइम लाग्छ होइन, खानपिनमा एडप्सन गर्नु टाइम लाग्छ।
हजुर
तर जाडोबाट गर्मी जाँदाखेरि चाहिँ अलिकति उ भयो भने खाना चाहिँ सहिलेसँग पच्छ होइन, गर्मी ठाउँबाट खाना सहिलेसँग पच्दो रहेछ। त्यसो भएर चाहिँ नि सानै बच्चैबाट नि सबभन्दा बच्चैबाट चाहिँ नि सुरु गर्नुपर्छ होइन। आमाको दुध सबभन्दा राम्रो हुन न, 2 वर्षसम्म आमाको दुध रेगुलर खुवाउने होइन।
हजुर
त्यसले गर्दाखेरि गुड ब्याक्टेरियाहरू आमाको उसबाटै जाने हो है। अनि त्यसपछि चाहिँ हामीले खानपिन छ नि, बच्चाहरूलाई दुध बढी पच्छ होइन, बुढेसकाल लगाएपछि दुध पच्दैन हेर्नुहोस् होइन।
हजुर हजुर
त्यसरी किनभने त्यो दुध पचाउने इन्जाइम हुँदैन हामीसँग पछि गएर, उमेर बढ्दै गएपछि नि। त्यस भएर त्यो दुधको मात्राहरू पनि हेर्नुपर्छ खानेकुरामा। खानेकुरामा सबभन्दा बढी चाहिँ नि अब युरोपतिर सबभन्दा बढी यो प्रोडक्टहरू मिल्क प्रोडक्ट नै बढी खाँदो रहेछ हेर्नु, चिज बटर होइन। त्यसपछि चाहिँ नि दहीहरू विभिन्न प्रकारको हुन्छ क्या, प्रोबायोटिक दहीहरू नै बनाएको हुन्छ हेर्नु, त्यहाँ दहीहरू नै अहिले त नेपालमा पनि पाइन्छ है, प्रोटिनवाला दही पनि पाइन्छ, सबै पाइन्छ होइन।
हजुर हजुर।
त्यो मिलाएर ब्यालेन्स मिलाएर खानु पऱ्यो, प्रोटिनहरू, कार्बोहाइड्रेटहरू होइन, फ्याट, मिनरल्स होइन, पानीको मात्रा सबै मिलाएर खाने, समयमा खाना खाने र अनि एक्सर्साइजहरू गर्ने। त्यो गऱ्यो भनेदेखि त मान्छेहरू कहाँ रोगी हुन्छ र भनेको कमै हुन्छ नि रोगी त। हामी बच्चा हुँदाखेरि हामीलाई थाहा हुँदैन थियो होइन, कहिलेकाहीँ चाहिँ झाडा पखाला लाग्ने त्यो छुट्टै कुरा हुन्थ्यो होइन, त्यहाँको पानी नत्र भनेदेखि त धेरै बिरामी परिँदैन थियो नि, रुवाखोकी लाग्ने भयो होइन।
हो नि।
कहिलेकाहीँ चाहिँ नि अब त्यो जाडोमा अब राम्रो कपडा लाउनु नपाएर अथवा चाहिँ नि तातोमा बस्नु नपाएर पनि रोग लाग्ने हुन्छ होइन। यी कुराहरू सबै चाहिँ नि गऱ्यो, सरसफाइमा ध्यान दियो, पानी स्वस्थ पानी पिउनु पऱ्यो, अरूभन्दा पनि पानी हो मेन कुरा त, उमालेर फिल्टर गरेर पिउँदा राम्रो।
उमालेर पिउनु पर्यो। उमालेको पानी फिल्टर गरेर पिउनु।
फिल्टर गर्दाखेरि चाहिँ त्यहाँ केमिकलहरू हुन्छ नि, त्यो मसिनो केमिकलहरू तिनीहरू चाहिँ फिल्टरले फालिदिन्छ होइन, नचाहिने त्यो बालुवा सालुवाहरू हुन्छ नि त्यो जाने भयो, उमालिदिएपछि नि ब्याक्टेरियाहरू मर्ने भयो होइन। त्यसो भएर त्यो पानीमा सबभन्दा पानी चाहिँ नि शुद्ध पिउनु पऱ्यो, सागसब्जीहरू एकदम सफा सुग्घर गरेर पकाएर खानु पऱ्यो होइन। सलाद खाइन्छ भने एकदम राम्रोसँग ध्यान पुर्याएर खानु पऱ्यो सलाद खाँदाखेरि।
सलाद तातो पानीले पखालेर खाने कि कसरी?
जस्तै अब हाम्रो किनेर लिएर आउँछ नि बाहिरबाट, अब यो काठमाडौँको कन्टेस्टमा भनौँ न, अब ल्याउँ भनेदेखि अब कहाँबाट कसरी पखालेर ल्याएको छ थाहा छैन होइन।
हजुर।
त्यहाँ अनि कति कति पेस्टिसाइडहरू मिसाएको छ हेर्नुहोस् होइन, भन्नुहोस् त, पोइजनहरू कति मिसाएको छ थाहा छैन होइन, कस्तो ठाउँमा पखालेको छ।
हजुर। कति मिसा हुन्छ अनि पखालेको कस्तो ठाउँमा छ?
त्यो सबै हेर्दाखेरि चाहिँ एक दिन ल्याएर त त्यो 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 जुन किनेर ल्याएपछि तुरुन्तै ल्याएर नुन पानीमा डुबाउँदा हुन्छ। हेर्नुहोस्, 1 लिटर पानीमा 1 चम्चा नुन हालिदिने, त्यसलाई चाहिँ डुबाएर राखिदिने, फलफुल पनि जेसुकै होस् डुबाएर 1 घन्टा जति राखिदिने, अनि त्यसपछि चाहिँ बाहिरै छोडिदिने क्या, झ्यालमै छोडिदिने। एक दिन जति छोडिदिएपछि त्यो पोइजन जति इभापोरेट भएर जान्छ होइन, उडेर जान्छ होइन।
हजुर। हजुर।
अनि अरू चाहिँ नि त्यो एब्जर्भ गर्ने पानी के अरे नुनले एब्जर्भ गर्ने चाहिँ नि पोइजन चाहिँ नुनले एब्जर्भ गर्छ होइन, केही सेफ हुन्छ। अब धान चामल यिनीहरूमा चाहिँ त्यति डराउनु पर्दैन। हेर्नुहोस्, यहाँ चाहिँ नि अर्ग्यानिक चामल अर्ग्यानिक धान भनेर बेच्छ नि, त्यो चाहिँ एकदम त्यो एउटा फेसन मात्रै हेर्नुहोस्, कुरा बुझ्नु नि, किनभने त 2 महिना 3 महिना नभइकन चाहिँ तपाईँ धान चामल खानुहुन्न, धान कुटेर खानुहुन्न होइन, त्यति बेलासम्म त्यो चाहिँ उडिसकेको हुन्छ, त्यो उडिसक्छ होइन।
हो। हो। उडिसक्छ पोइजन।
त्यसो भएर त्यो भन्ने कुरा त्यो कुन ठाउँमा फलेको त्यसको स्वाद अनुसार खानुहुन्छ भने छुट्टै कुरा हो होइन। त्यसो भएर हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ तरकारी हो हेर्नुहोस्, किनभने तुरुन्तै ल्याएर खानुपर्छ होइन। फलफुल पनि टाढाबाट ल्याएको हुन्छ, ल्याउँदा ल्याउँदै चाहिँ कति राखेको हुन्छ त्यो पनि अलिकति इभापोरेट भइसकेको हुन्छ, पेस्टिसाइडहरू नै अलिकति गएको हुनसक्छ। अनि घरमा ल्याएर चाहिँ राखेर फ्रिजमा नराख्नु होला होइन, ल्याएर बाहिर राखेर पानीमा धोएर नि, नुन पानीमा धोएर भिजाएर बाहिर राख्थ्यो भने हुन्छ होइन। आँपहरू डराउनु पर्ने होइन, आँपहरू चाहिँ मजाले पानीले भिजाएर त्यसरी धोएर खानुपर्छ, किनभने पकाउने पाक्ने बिखहरू राख्छ क्या आँपमा नि, आँप पकाउने बिखहरू,
फ्रिजमा राख्दा चाहिँ के असर गर्छ फलफुल?
किन भन्दाखेरि त्यो प्रिजर्भ जस्ता तस्तै हुनु भने तपाईँको बिख त जस्ता तस्तै रहनु भयो, बुझ्नुभयो नि। फ्रिज खुल्लामा राख्दा उडेर जान्छ होइन, हावामा जाने हो।
बाहिर खुल्लामा राख्न पर्यो।
त्यसो भएर
त्यसले फ्रिजमा राख्दा अरू खानेकुरालाई चाहिँ असर गर्छ कि गर्दैन?
अब एक अर्कामा ट्रान्सफर त हुनसक्छ हेर्नुहोस् होइन।
हजुर।
त्यो हुँदाखेरि त्यसो भएर चाहिँ नि बाहिरै राखेर अनि पछि फ्रिजमा राखेर चाहिँ नि उ गर्न सकिन्छ, के अरे स्टोर गर्न सकिन्छ। जस्तै गोलभेडाहरू यिनीहरूलाई चाहिँ फ्रिजमा नराख्ने भनेर भन्छौँ हामी। अब त्यो चाहिने मात्रामा ल्याएर किनेर ल्यायो होइन, तपाईँले त्यो सफा गर्नुहुन्छ राख्नुहुन्छ, त्यो अब पेस्टिसाइड त प्रशस्त युज गरेको हुन्छ गोलभेडाहरू।
हजुर।
त्यसो भएर बाहिर राखेरै अनि त्यसलाई चाहिँ नि त्यही पानीमा डुबाउने होइन, नुन पानीमा डुबाउने अनि बाहिर राख्ने, अनि त्यसपछि भोलिपल्टबाट अथवा 1-2 दिनपछि नि युज गर्नु, तत्कालै ल्याएर खानु चाहिँ हुँदैन प्रायः गरी, त्यो सकेसम्म। अब केही उपाय नलागेपछि त केही भएन होइन।
केही भएन। डाक्टर साहब, यो पेट रोगसँग चाहिँ यो पाइल्सको सम्बन्ध हुन्छ कि हुँदैन? पाइल्स के कारणले लागेको हुन्छ? पेटसँग सम्बन्धित छ छैन?
एकदमै छ, एकदम सही कुरा सोध्नुभयो होइन।
हजुर।
यो दिशा गर्ने मुख भनौँ न, एनस, रेक्टमको तल्लो भाग, एनसबाट निस्किने त्यो रगतको डल्लाहरूका पाइल्स भनेको।
हजुर।
त्यो पाइल्स किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कन्स्टिपेसन भनेको कब्जियत बढी हुने, दिशा राम्रोसँग नखुल्ने र दिशा गर्दाखेरि बेस गरी बल गर्नुपर्ने, आज बल गऱ्यो भोलि बल गऱ्यो गर्दा गर्दै चाहिँ त्यहाँ भएको रगतका नलीहरू हुन्छन् ती फुल्दै जान्छ।
हजुर। हजुर।
त्यो दिशाले गर्दाखेरि नि, दिशाले बल गर्नु पऱ्यो, दिशाले गर्दाखेरि दिशालाई तल कन्नु पऱ्यो, त्यो दिशा गर्ने मुजा चाहिँ खुल्दैन राम्रोसँग होइन, राम्रोसँग जाँदैन।
हजुर।
त्यसपछि चाहिँ त्यसले चाहिँ अनि बिस्तारै घाउ बनाएर चाहिँ त्यो पाइल्स हुन्छ होइन। फिसर पनि हुन्छ, घाउ भयो भने फिसर भयो होइन। पाइल्स भनेको चाहिँ रगतको डल्ला ठुलो हुन्छ, अनि त्यो ठुलो रगतको डल्ला बढ्दै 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 गएपछि नि बिस्तारै बढ्दै गएपछि कहिलेकाहीँ फुटेर अनि रगत पनि आउँछ हेर्नु, दिशामा रगत आउँछ।
हजुर।
यो मेन कारण भनेको कन्स्टिपेसन हेर्नुहोस्, कन्स्टिपेसन कब्जियत
कब्जियतको कारणले पाइल्स हुन्छ
पाइल्स हुन्छ। हामीले जुन कब्जियत भन्छौँ त्यसले पाइल्स हुन्छ होइन। दिशा गर्नु गयो, दिशा कडा हुने।
भनेपछि पाइल्सको उपचार के छ त?
अब पाइल्सको उपचारको लागि अब बच्नको लागि त तपाईँले सागसब्जी नै बढी खानु पऱ्यो होइन, पानी रेगुलर मात्रामा पिउनु पऱ्यो, दिशालाई हल्कासँग खुल्ने हुनु पऱ्यो क्या। दिशा सजिलैसँग तपाईँ गएपछि बल गर्नु नपरोस्, धेरै कनेर अथवा आधा घन्टा कोही त एक एक घन्टा पनि बस्ने हुन्छ टोइलेटमा, त्यस्तो किसिमको गराउनु भएन होइन। तपाईँ गएको चाहिँ दिशा गएपछि 5-7 मिनटमा चाहिँ दिशा गरेर खलस्त भयो भनेदेखि त्यो पाइल्स हुँदैन होइन। त्यस्तो हुनलाई चाहिँ तपाईँले फलफुलै बढी खानुपर्छ, फलफुल सागसब्जी, जस्तै पिरो खायो, बढी पिरो खायो होइन, अदुवाहरू हुन्छ नि, अदुवा मसलादार चिजहरू बढी खायो, अनि त्यसपछि चाहिँ नि मासुहरू नै भनौँ होइन, खसीको मासुहरू बढी खायो, त्यस्तो खाँदाखेरि पाइल्सहरू हुने चान्स चाहिँ बढी हुन्छ।
हजुर।
त्यस्तो मान्छेहरूले चाहिँ मासु नै खायो भने पनि पहिला अब पाइल्स भइराखेको छ, मासु खान मन लाग्यो भने मासु त खानु भयो होइन, तर चाहिँ सागसब्जी त्यसो डबल त्रिबल खानु पऱ्यो ऐपछि खानुभन्दा, अनि पानीको मात्रा बढाउनु पऱ्यो, दहीहरू खाने होइन,
कब्जियत हुन दिनु भएन।
अनि फाइबर हुने चिजहरू बढी खानु पऱ्यो, फाइबर भएको चिजहरू, भातले पनि त्यो कब्जियत बनाउँछ। त्यस्तो मान्छेहरूले चाहिँ नि मकै, गहुँ, कोदो यस्तो पिठोहरू भएको त्यस्तो चिजहरू नि, मैदा नखाने, तर चाहिँ प्योर मैदाहरू नखाने होइन, फाइबर भएको चिजहरू खाने।
हजुर। भनेपछि यो अर्को पनि भन्नुभएको थियो, पाइल्स, फिसर, फिस्टुला, त्यो।
त्यो फिस्टुला भनेको पनि छुट्टै हो। फेरि फिस्टुला भनेको त भित्रको त्यो दिशा गर्ने ठाउँ, त्यो रेक्टम जुन छ नि, हामीले त्यो ठुलो आन्द्राको सबभन्दा तल्लो भाग रेक्टम हुन्छ, त्यहाँबाट चाहिँ नि त्यहाँ ट्र्याक बनेर एउटा सानो ट्र्याक बनेर दिशा बाहिर आउने हो भने त्यसलाई फिस्टुला भन्छौँ।
हजुर।
बाहिर छालामा आउने, बुझ्नु भएन? त्यो दुख्ने हुन्छ, पिप आउने जस्तो हुन्छ होइन, त्यो छुट्टै किसिमको फिस्टुला हो, बुझ्नु भएन?
हजुर।
त्यो फिस्टुला भन्ने रोग छुट्टै हो। त्यो क्रोन्स डिजिज भन्ने हुन्छ एउटा, इन्फ्लामेटरी बोल डिजिज भन्ने हुन्छ, त्यो एकदम डेन्जर हुन्छ। अर्को अल्सरेटिभ कोलाइटिस भन्ने हुन्छ होइन, अल्सरेटिभ कोलाइटिसमा त फिस्टुला हुँदैन, तर चाहिँ नि यो क्रोन्स डिजिज यिनीहरूमा फिस्टुला हुनसक्छ।
डाक्टर साहब, जस्तै यो पाइल्स, फिसर, फिस्टुला जुन भन्नुभयो नि, यो उस्तै उस्तै हुन् कि फरक छन्?
हजुर, ए फरक छन्, प्रकृति नै फरक छन्, हुने कारणहरू पनि फरक हुन्छन् होइन।
खास के के हुने लाग्छ त?
यो पाइल्स र फिसर भन्ने चाहिँ नि प्रायः गरी चाहिँ नि कब्जियतले नै हुने हो होइन।
हजुर
फिसर हुँदाखेरि चाहिँ त्यो दिशा कब्जियत हुन्छ, बेस गरी कडा दिशा आउँछ नि, बेस गरी कडा दिशा आउँदाखेरि चाहिँ दिशाले पाछ्यो भन्छ नि, त्यसलाई चाहिँ हामी फिसर भन्छौँ।
हजुर
जस्तै बच्चाहरूले चाहिँ कहिलेकाहीँ चाहिँ नि दिशा कडा गर्छ, अनि दिशा कडा आएपछि दिशा गर्नु डर आउँछ, हेर्नुहोस् दुख्छ भनेर नि। फिसर हुँदाखेरि दुख्छ, मान्छेहरू दिशा गर्न चाहँदैन होइन। तर पाइल्समा चाहिँ दिशा गर्दाखेरि दुख्दैन, हेर्नुहोस् दिशा रगत आउने हो होइन, अथवा चाहिँ त्यो दिशा धुने बेलामा चाहिँ यसो मासुको डल्ला जस्तो फेला पर्न सक्छ होइन, त्यो चाहिँ पाइल्स भयो होइन।
हजुर
त्यो पनि कब्जियतले नै हुने हो होइन। लामो समयसम्म कब्जियत भयो भनेदेखि यो पाइल्स हुन्छ है।
हजुर।
फिसर चाहिँ तुरुन्तै पनि हुनसक्छ क्या, एकचोटि तपाईँलाई एकदम कब्जियत भइदियो होइन, हिजोसम्म राम्रै थियो, तपाईँको चाहिँ दिशै भएन, भोलिपल्ट पर्सिपल्ट चाहिँ कब्जियत भयो, बेस गरी दिशा गर्ने बेला तपाईँले बेसरी गर्नु पऱ्यो, अनि दिशाको मुख च्यातियो, दिशा गर्ने एनसको मुख च्यातियो भने त्यतिखेर चाहिँ फिसर हुन्छ हेर्नुहोस्, दुख्छ त्यो, अति दुख्छ है।
ए हजुर ए हजुर।
दिशा गर्दाखेरि दुख्ने हुन्छ, मान्छे डराउँछ, दिशा गर्नु डराउँछ है। बच्चाहरूमा हुन्छ प्रायः गरी यो है, हुन त ठुलो मान्छे पनि हुन्छ। र फिस्टुला भनेको छुट्टै हो, त्यो आन्द्राको भित्री भाग र बाहिर छालासँग जोडियो अथवा आन्द्रा आन्द्रा जोडियो भनेदेखि त्यो भित्र ट्र्याक बन्छ, एउटा जाने बाटो बन्छ ट्युब जस्तो, त्यसबाट चाहिँ नि एक ठाउँको कन्टेन्ट चाहिँ नि जस्तै स्टुल छ भने यो अर्को ठाउँमा जाने, जस्तै कि तपाईँको कहिलेकाहीँ चाहिँ नि यो क्रोन्स डिजिजमा हुन्छ प्रायः गरी होइन, त्यो चाहिँ नि अब इन्टेस्टाइनबाट, स्मल इन्टेस्टाइनबाट चाहिँ नि को फिस्टुला पनि हुनसक्छ होइन, त्यो पेरिटोनियममा जान पनि सक्छ, त्यो के अरे भित्र आमाशयको भित्री भागमा जान सक्छ, के अरे पेटको भित्री भागमा जान सक्छ होइन।
ओहो
जस्तै ठुलो आन्द्राबाट चाहिँ नि आमाशयतिर जान सक्छ फिस्टुला, त्यो ऊ बनेर फिस्टुला बनेर होइन, सानो आन्द्राबाट चाहिँ नि आमाशयतिर जान सक्छ, सानो आन्द्राबाट फिस्टुला बनेर उसमा जान सक्छ, जस्तै मूत्रथैलीमा जान सक्छ होइन। अनि महिलाहरूको चाहिँ नि रेक्टमबाट चाहिँ नि त्यो उसमा के अरे पिसाब गर्ने ठाउँमा जान सक्छ, यसरी चाहिँ त्यहाँबाट दिशा आउन सक्छ क्या। अनि जस्तै कि तलैबाट रेक्टमबाटै बाहिरतिर पेरिएनल भइदियो भनेदेखि नि दिशा गर्ने मुखको वरिपरि भयो भनेदेखि दिशा गर्ने ठाउँबाट दिशा नआएर बाहिरपट्टिबाट पिप जस्तो आउने, दिशा जस्तो आउने, गनाउने चिजहरू आउन सक्छ, त्यसलाई चाहिँ फिस्टुला भन्छ। त्यो चाहिँ अलिकति खतरनाक रोगै हो, खतरनाक।
खतरनाक। अनि यसको लागि उपचार औषधिले नै हुन्छ कि अपरेसनै गर्नुपर्छ?
फिस्टुला भइसक्यो भनेदेखि त अपरेसनै गर्नुपर्छ। कुनै अब क्रोन्सको रहेछ, अब त्यो अब सुरुको अवस्था रहेछ र सानै रहेछ भने पनि छुट्टै कुरा, तर चाहिँ नि औषधिले हुँदैन। फिस्टुला बनिसकेपछि त त्यसलाई त ट्र्याक चाहिँ फाल्नै पर्छ, अपरेसन गरेर फाल्नुपर्छ।
फिस्टुला बनेर गएर त्यही प्वाल परेर जान्छ कि के हुन्छ त त्यो?
त्यो फिस्टुलालाई चाहिँ क्लियर गर्नुपर्छ, त्यो ट्र्याकलाई काटेर फाल्नु पऱ्यो, त्यो जुन चाहिँ आउनु बाटो छ नि त्यो जानु बाटोलाई रिपेयर गरेर चाहिँ नि सिलाइदिनु पऱ्यो।
हजुर, कता कता गएको छ भन्ने थाहा पाइन्छ।
अब यो पत्ता लगाउनु त पाइन्छ त्यो, किनभने फिस्टुलोग्राम हुन्छ, त्यो एक्सरे गरे जस्तै हेरेर नि, जस्तै त्यो एक्सरे गरे जस्तै गरेर डाई दिएर चाहिँ त्यहाँ चाहिँ नि हेरिन्छ, हेर्दाखेरि कहाँनिर छ भन्ने कुरा थाहा हुन्छ, अथवा सिटी एमआरआई भित्रपट्टिको चाहिँ सिटी एमआरआईबाट पनि थाहा हुन्छ होइन।
हजुर। ए भनेपछि जे होस् अपरेसन गरेर पूर्ण रूपमा सन्चो हुन सक्छ।
सन्चो हुन्छ। अब औषधि पनि खानुपर्छ फिस्टुलामा त, अलिकति के कारणले भएको फिस्टुला त्यो चाहिँ पत्ता लगाउनुपर्छ।
हजुर। ए कारण के केले हुन सक्छ त फिस्टुला?
फिस्टुला चाहिँ अब साधारण किसिमको कहिलेकाहीँ त्यही कब्जियत त्यस्तो किसिमले अर्कै किसिमले रहेछ होइन, अथवा कहिलेकाहीँ चाहिँ टिबीले पनि हुनसक्छ होइन, टिबीको फिस्टुला हुनसक्छ, टिबीको औषधि खाइदिएर सन्चो हुन्छ हेर्नुहोस्, त्यो चाहिँ सबभन्दा राम्रो है।
ए हजुर, टिबीको कारणले पनि फिस्टुला हुन्छ।
टिबीबाट हुनसक्छ होइन, टिबीले पनि पेरियानल हुनसक्छ होइन। तर क्रोन्सले रहेछ भनेदेखि चाहिँ क्रोन्सले रहेछ भनेदेखि क्रोन्स डिजिज भनेको नि त सानो आन्द्रा र ठुलो आन्द्राको रोग हो होइन।
हजुर,
त्यो मुखबाट तलैसम्म ठुलो आन्द्राभरि नै जम्मै सानो आन्द्रामा बढी हुन्छ, ठुलो आन्द्रामा रेयर हुन्छ, तर चाहिँ नि त्यो दिशा गर्ने ठाउँमा बढी हुनसक्छ। त्यो रहेछ भनेदेखि त्यो औषधि पनि खानुपर्छ र अपरेसन पनि गर्नुपर्छ हेर्नुहोस्।
जे होस् सन्चो हुन्छ।
सन्चो हुन्छ, उपाय छ, उपाय छ।
किनभने मलाई पाइल्स फिसर फिस्टुला छ भनेर सधैँभरि
तर मान्छेले थाहा पाउँदैन क्या, के हो के भएको छ थाहा हुँदैन, त्यतिकै भनिदिन्छ मलाई फिस्टुला छ भनेर।
थाहा हुँदैन।
फिस्टुला भनेको त अलिकति सिरियस नै हो।
सिरियसै केस हो।
हजुर
भनेपछि यस्तो यस्तो समस्या छ भने उपचार सम्भव छ।
हजुर, सम्भव छ र सम्बन्धित चिकित्सकलाई देखाउनु पऱ्यो। यहाँ चाहिँ कस्तो भन्दाखेरि पाइल्स भएछ, फिस्टुला भएछ, फिसर भएछ भनेर अहिले चाहिँ चाइनिज मेडिसिनमा जाने, अनि यो के अरे यो के भन्छ यिनीहरू यो होमियोथेरापी गर्ने, होमियोप्याथिक थेरापी गर्ने दुनियाँभर गर्छन् नि, त्यो क्षारसूत्र भनेर भन्ने त्यो काट्ने अर्ने दुनियाँभर गर्छन्, त्यो झन् चाहिँ बिग्रेर जाने हुन्छ क्या त्यस्तो।
हजुर
कसैको चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ त्यो एनल त्यो स्पा ऊ हुन्छ नि स्पिङ्टर, दिशा रोक्ने स्पिङ्टर, त्यो स्पिङ्टरै लुज गराइदिन्छ क्या तिनीहरूले चाहिँ, त्यो भित्र एसिड हालेर त्यो धागो हालेर चाहिँ तिनीहरूले चाहिँ त्यो स्पिङ्टरलाई च्यातिदिन्छ तिनीहरूले, त्यो ट्र्याक खोल्नलाई, फिस्टुलाको ट्र्याक खोल्नलाई।
हजुर हजुर।
अनि त्यसो गर्दाखेरि त दिशा सधैँभरि चुइने हुन्छ होइन, झन् ठुलो समस्या हुन्छ।
झन् ठुलो समस्या भयो।
त्यसो भएर चाहिँ नि यो त विशेषज्ञबाटै गर्नु पऱ्यो, यो चाहिँ सर्जरी नै गर्नुपर्छ, हाम्रो ग्यास्ट्रो सर्जनहरूले नै गर्नुहुन्छ होइन।
विशेषज्ञ
हामी ग्यास्ट्रो फिजिसियनहरूले पत्ता लगाए पनि हामी यो गराउनु चाहिँ ग्यास्ट्रो सर्जनले हो होइन।
सर्जन। हजुर।
त्यसो भएर चाहिँ सम्बन्धित चिकित्सकसँगै औषधि उपचार गर्नुपर्छ। जस्तै हेमोराइड्सको त्यो पाइल्सको अपरेसन पनि हाम्रो सर्जनबाटै गराउनुपर्छ होइन। अहिले त अपरेसन गर्ने पनि लेजर थेरापी आएको छ, सजिलो छ।
भनेपछि पाइल्सको पनि अपरेसन।
अपरेसन अथवा पहिला ग्रेड 1 2 3 4 हुन्छ, 2सम्म त औषधि खाएर आफ्नो चाहिँ आहार विहारमा बसेर नै हुन्छ होइन।
हजुर।
त्यहाँभन्दा माथि गएपछि चाहिँ अपरेसन गर्नुपर्छ।
अपरेसन गरेपछि फेरि फेरि बल्झिने समस्या चाहिँ हुन्छ कि हुँदैन?
अब त्यो बल्झिन सक्छ होइन। अब त्यो पहिलाको आफ्नो तपाईँले भन्नु लाइफस्टाइल चाहिँ परिवर्तन गर्नुपर्छ।
हजुर। अन्त्यमा नि डाक्टर साहब, यो विशेष गरी अब हामीले ग्यास्ट्रिककै कुरा गऱ्यौँ, ग्यास्ट्राइटिसकै कुरा गऱ्यौँ। ग्यास्ट्राइटिस भएका अथवा यो पाइल्स, फिसर, फिस्टुला भएर यी समस्या भएका बिरामीहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले यदि ग्यास्ट्राइटिस छ, पाइल्स फिस्टुला छ भने पनि सबै चिजको चाहिँ समाधान छ, औषधि उपचार छ। त्यसो भएर सम्बन्धित चिकित्सकसँग गएर जचाएर भनेअनुसार नियमअनुसार औषधि खानुहोस् र आफ्नो दिनचर्यामा चाहिँ परिवर्तन ल्याउनुहोस्, समयमा खाना खानुहोस्, पानी प्रशस्त पिउनुहोस्, व्यायाम गर्नुहोस् र मानसिक रूपमा सन्तुलित हुनुहोस् र यो टेन्सनबाट मुक्त हुनुहोस्, योगाहरू गर्नुहोस्, सबै चाहिँ स्वस्थ हुन सकिन्छ।
हस्, thank you so much. धन्यवाद डाक्टर विधाननिधि पौडेल। पेट रोग र ग्यास्ट्राइटिसका विषयमा दिनुभएको ज्ञान र सल्लाह अत्यन्तै उपयोगी रह्यो। हजुरहरूले पनि सुनिहाल्नुभयो। पेट हाम्रो शरीरको केन्द्र हो। खानपानमा लापरवाही, तनाव र अस्वस्थ बानीहरूले यसलाई कमजोर बनाउँछ। आजकै दिनदेखि स्वास्थ्यप्रति सचेत बनौँ, समयमै खाना खाउँ, बढी मसलेदार खाना कम गरौँ र नियमित स्वास्थ्य परीक्षण गर्ने गरौँ। स्वस्थ शरीर नै उज्यालो जीवनको आधार हो। स्वस्थ रहौँ, खुसी रहौँ, किनकि स्वास्थ्य नै हाम्रो साँचो सम्पत्ति हो। धन्यवाद।